आजसम्म कुनै पनि मन्त्रीले त्यति टेक्निकल, त्यति डेप्थमा छिरेर, त्यति गहिरो, त्यति सूक्ष्मसँग छिरेर चाहिँ उहाँले बोली एकदमै सरल, सबैले बुझ्ने भाषामा, तर त्यति गहिरो गरी चाहिँ एउटा विशुद्ध एउटा प्राज्ञिक विषयमा चाहिँ उहाँले जुन बोल्नुभयो नि, अनि मलाई पनि त्यति बेला पनि अनुभूति भयो, साँच्चीकै उहाँलाई म बुझेको छैन यो देशले, होइन। उहाँले जुन अध्ययन अनुसन्धान नवप्रवर्तनको कुरा गरिराखेका छौँ, त्यो अनुसन्धान र नवप्रवर्तन बिना त यो मुलुकमा केही पनि हुन सक्दै सक्दैन। अझ हामीले अहिले नियम कानुनहरू जति पनि बनाइराखेका छौँ नि, अन्धाधुन्द बनाएका छन्। जसले चाहिँ ठुलो स्वरमा आवाज गर्यो, जसले चिच्यायो, जसले चाहिँ तर्क कुतर्क दिएर चाहिँ नि म्यानिपुलेसन गरेर चाहिँ बोल्यो, उसैका शब्दहरू लेखिएका छन् ऐन कानुन नीतिहरू बनाउँदै गर्दाखेरि। यहाँ त कुरा बटारेर चाहिँ गर्न सक्ने चाहिँ गफाडीहरू, महापुराणीहरू, विद्वानहरू पनि छन् नि त। कुरा बटार्नेहरूको कुरा चाहिँ कहिले सधैँभरि तथ्यसङ्गत नहुन पनि सक्छ, होइन। तर हामी कहाँ चाहिँ जसले ठुलो बोल्यो, जसले चिच्याएर बोल्यो, होइन, जसले चाहिँ कुरा बटारेर बोल्यो त्यो मान्छेको सही हो कि भने जस्तो लाग्छ। हाम्रा नियम अधिकांश कानुनहरू चाहिँ त्यसै गरी नजानेर, अनुसन्धान नगरेर चाहिँ नि बनेका रहेछन्। त्यसकारण अहिले कानुनको ड्राफ्टहरू गर्दै गर्दा धेरै कानुनहरू, धेरै नीति नियमहरू अहिले चेन्ज गर्नुपर्छ हामीले। सबै राजनीतिक दलहरूले शिक्षा सुधारको विषयमा, अरू विषयमा पनि जानुहोस्, शिक्षा सुधारको विषयमा चाहिँ न्यूनतम रूपमा चाहिँ एउटा साझा एजेन्डा बनाउनु पर्यो, एउटा अवधारणामा चाहिँ उहाँहरूले चाहिँ एउटा सहमति गर्नुपर्छ। शिक्षकका सवालमा के गर्ने, विद्यालय सवालमा के गर्ने, निःशुल्क शिक्षाका सवालमा के गर्ने, बजेट बनाउँदा चाहिँ कति प्रतिशत चाहिँ त्यसरी पठाएर लिएर जाने, होइन, त्यो कुरा न्यूनतम कुराहरूमा चाहिँ नि उहाँहरूको एउटा साझा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यो चिज चाहिँ हामी गराउँछौँ भनेर उहाँहरूले त्यो भन्नुपर्छ।
हजुर।
अनि शिक्षा सुधारको 3 वर्ष रणनीति, त्यसको एक्सन प्लान बनाएर काम गर्ने। धेरै ठुला कुरा चाहिँ म निःशुल्क बनाइदिन्छु, यति गरिदिन्छु, उति गरिदिन्छु, होइन, यति लाख रोजगारी सिर्जना गरिदिन्छु भन्ने कुरा चाहिँ त्यो हावादारी कुरा हुन्, अहिलेको अहिले हुँदैन।
नमस्कार। शिक्षा र शिक्षासँग सम्बन्धित विभिन्न विषयहरूमा केन्द्रित रहेर गरिने संवाद शैक्षिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले एक विशेष अतिथिलाई निमन्त्रणा गरेका छौँ। उहाँ लामो समयदेखि शिक्षा शैक्षिक गतिविधिमा संलग्न हुनुहुन्छ, साथसाथै पूर्व शिक्षक, शैक्षिक अभियन्ता र विभिन्न सामुदायिक तथा निजी विद्यालयहरूको गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ भन्ने सार्वजनिक बहसहरूमा उहाँ लामो समयदेखि अन्तर्क्रिया गर्दै आउनुभएको छ। र उहाँ अहिले चाहिँ जुन यो जेनजी आन्दोलन पश्चात बनेको सरकारको शिक्षा मन्त्रीको सल्लाहकारको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो। उहाँको शुभ नाम छ अभिषेक घिमिरे। सर, स्वागत छ यहाँलाई। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
सरसँग मेरो अनौपचारिक कुराकानी धेरै भयो।
हजुर
एक महिना अगाडि त राम्रोसँग नै भेटघाट पनि भयो सर।
हजुर।
हजुरसँग पनि म यो शिक्षातिर जोडिनु भएको, कलम चलाउँदै गर्नुभएको कारणले गर्दाखेरि हजुरसँग जोडिन उत्सुकता भयो र आज हामी यहाँसम्म आइपुग्यौँ। अलिकति सरको पृष्ठभूमि, शिक्षातिर कसरी जोडिनु भयो, के कारणले जोडिनु भयो, जोडिँदै गर्दाको एउटा हजुरको उद्देश्य अथवा प्रेरणा बारे चाहिँ अलिकति त्यहाँबाट प्रसङ्ग सुरु गरौँ कि सर?
अब शिक्षामा त मान्छे हामी सबै जोडिँदाखेरि त नर्सरीमा पढ्दादेखि नै जोडिन्छ नि त, होइन।
हजुर।
एउटा विद्यार्थीको रूपमा हामीले चाहेको, हामीले लर्नर सेन्टर्ड भन्थ्यौँ, स्टुडेन्ट सेन्टर्ड भन्छौँ नि अहिले जो, त्यो त त्यति बेला पनि हाम्रो चाहना अनुरूपको सिकाइ चाहिँ यस्तो भइदिए हुन्थ्यो, सरहरूले यसरी पढाए हुन्थ्यो, यसरी सिकाइदिए हुन्थ्यो, कक्षा कोठा यस्तो भइदिए हुन्थ्यो, शुक्रबार आउँछ खेलाइदिए हुन्थ्यो, होइन, होमवर्क मात्रै धेरै नदिए हुन्थ्यो, म्युजिक सङ्गीतदेखि लिएर स्पोर्ट्सहरूमा पनि त्यसमा पनि इन्भल्भ गराइदिए हुन्थ्यो, राम्रो गर्न खोजेकाहरूलाई एप्रिसिएट गर्दै हुन्थ्यो। त्यो त हरेक विद्यार्थीको चाहनामा हुन्छ नि त, होइन, नपिटे हुन्थ्यो।
नपिटे हुन्थ्यो।
कलेजमा पढ्दै गर्दा पनि हामीलाई होइन, हामी त अलि जान्ने बुझ्ने भइसक्यौँ नि, कहाँ यो प्रोफेसरहरूले चाहिँ नोट लेखाएर बसेको होला, हामीलाई बरु छलफल गराए हुन्थ्यो, कम्युनिटीमा बरु खोज्न लगाए हुन्थ्यो, बरु प्रेजेन्ट गर्न लगाए हुन्थ्यो, सैद्धान्तिक विषयवस्तुभन्दा रचनात्मक सिर्जनात्मक कुराहरूलाई चाहिँ सिकाइदिए हुन्थ्यो। यिनै कुरा हो। अब त्यो कुनै पनि कुराहरू पुरा भएन, होइन, पुरा भएन।
हजुर।
विद्यार्थी हुँदै गर्दा चाहिँ खोजेका कुराहरू शिक्षकले यस्तो गरिदिए हुन्थ्यो। फेरि मैले यहाँ नेगेटिभ कुरा गर्न खोजेको पनि होइन, जति पनि शिक्षकहरूले पढाउनु भयो, सिकाउनु भयो, माया गर्नुभयो, हौसला दिनुभयो, तर अझै पनि विद्यार्थीले खोजेको अलिक फरक हुन्थ्यो कि उहाँले गर्न सक्ने बेस्ट दिनुभयो, तर हामीले अझै खोजेको अलिक फरक हुन्थ्यो। अनि त्यो नभएपछि चाहिँ केही ठिक छैन कि जस्तो सानैबाट लाग्थ्यो। शिक्षक भएर काम गर्दै गर्दाखेरि पनि एउटा प्रशासनको कन्ट्रोलमा रहेर काम गर्दै गर्दा, एउटा शिक्षकको लिमिटेसनमा रहेर पनि हामीले गर्न खोजेका कुराहरू हिजो विद्यार्थी भएर सोच्दा यस्तो भइदियो हुन्थ्यो भन्ने कुरा टिचर भएर गर्न खोजियो नि त होइन। अनि त्यो खोज्दाखेरि पनि कतिपय कुरा चाहिँ प्रशासनको पाटोबाट कोर्स सिद्ध्याउनु पर्ने, सिलेबस सिद्ध्याउनु पर्ने, मार्क्समा बढी फोकस हुनुपर्ने, अनि अभिभावकहरूले पनि यो बच्चालाई यो सबै कुराहरू गराउँदा पढाइ बिग्रिने भयो, फर्स्ट आइराखेको बच्चा चाहिँ मेरो बच्चा चाहिँ थर्ड फोर्थ आउन थाल्यो, किनभने सृजनात्मक गतिविधिहरू गराउँदै गर्दाखेरि केही प्यारेन्ट्सहरूले पनि नबुझेको होइन। यिनी कुराहरू हुन् क्या सर जीवनमा हाम्रो भोगाइमा चाहिँ। त्यो कहिलेकाहीँ अभिभावकले नबुझिदिने, कहिलेकाहीँ विद्यालयको प्रशासनले नबुझिदिने होइन, त्यो रहेछ टिचरको हुँदा होला। फेरि स्कुल सञ्चालनै गर्दाखेरि पनि त चाहेको कुरा त सबै गर्न सकिन्छ कि भनेर विद्यालय सञ्चालन पनि कुनै समयमा कालखण्डमा आएर गरियो होइन।
ए हजुरले नै?
सानो सानो बच्चाहरूको इसिडीको मात्र त्यो गर्दाखेरि पनि अब हामीले रहर लाग्दो जति सोचे जति चाहिँ 21st सेन्चुरीमा हुनुपर्ने एजुकेसन त यस्तो भयो त भनेर त्यहाँ पनि प्रयोग गर्न खोजियो। त्यहाँ गर्दा पनि होइन तपाईँहरू त्यसो गर्ने हो त म मेरो बच्चा निकालेर लान्छु भन्ने अभिभावकहरू पनि देखिनु भयो।
ए हजुर।
त्यो भइसके पछाडि पटक पटक त्यो के हुन थाल्यो भने एउटा विद्यार्थीको रूपमा देखेको कुरा टिचर भएर पुरा गर्न सकिएन, स्कुलको एउटा सञ्चालक प्रिन्सिपल भएर पुरा गर्न सकिएन। अब ट्रेनर भएपछि पो त भइन्छ कि ट्रेनिङमा जाँदाखेरि चाहिँ सबैलाई अवेर गर्दाखेरि पो हुन्छ कि भनेर फेरि ट्रेनिङको पाटोमा पनि सँगसँगै त्यहाँ जोडेर जान थाल्यो। त ट्रेनिङमा जाँदाखेरि पनि के हो त भन्दा तपाईँले भनेर हुन्छ, हाम्रो कक्षा कोठाका समस्या अर्कै छन्, पाठ्यक्रम एकातिर छ, परीक्षा प्रणाली अर्कोतिर छ, सिस्टम अर्कोतिर छ, हामीले पनि चाहेको त त्यही हो नि त भन्न थाल्नुभयो। ओहो त्यसो भए त अब यो टिचरलाई भनेर मात्र पनि हुँदैन, यो प्रणालीमा नै त्यसलाई चाहिँ फेरबदल गर्नुपर्छ भनेर त्यसपछि पाठ्यक्रमका विषयहरू, परीक्षा प्रणालीका विषयवस्तुहरूमा पोलिसीमै समस्या रहेछ भनेर चाहिँ फेरि त्यतापट्टि पनि होइन बिस्तारै क्रमिक रूपमा चाहिँ यसरी यसरी आउँदै आउँदै गयो। मूल समस्या चाहिँ अब सुरुवात कहाँबाट भयो भन्दा तपाईँ हामी सबैजना चाहिँ एउटा कालखण्डमा त विद्यार्थी भएकै हुन्छ नि त, झन्डै झन्डै 18, 20, 25, 30 वर्षसम्म त औपचारिक रूपमै हामी त होइन त्यसैमा मात्रै छिरिराखेकै हुन्छौँ। तर त्यो बिचमा देखेका कुराहरू अनुभवहरूले चाहिँ नि यतापट्टि ल्याउन सिकायो। अब अलि बढीमा विषयमा चाहिँ हामी अलि म व्यक्तिगत रूपमा सामुदायिक विद्यालयमा बढी जोड्नु कारण चाहिँ त्यतापट्टिको लगाव चाहिँ अलिकति बढी मात्रामा भयो होइन। त्यो अभियान सञ्चालन गर्ने भनेर हामीले चाहिँ 7 वर्ष अगाडि यो यसरी नहुँदो रहेछ, यो ट्रेनिङमा एउटा ट्रेनर मात्रै भएर गएर भन्दैमा सिकाउँदैमा बुझाउँदैमा चाहिँ नै रहेछ, उहाँहरूका कठिनाइ त फरक कुरा रहेछन्। त्यो कठिनाइ भनेको पोलिसी लेभलमा छ, त्यो पोलिसी लेभलमा भएका कठिनाइलाई सम्बोधन नगरिकन त टिचरलाई मात्रै दोष दिएर हुँदैन रहेछ भन्ने कुराको रियलाइजेसन भइसकेपछि अभियान घोषणा गर्नुपर्छ भनेर हामीले चाहिँ सरकारसँग यहाँको प्रणालीसँग प्रश्न उठाउनको लागि, बाटो देखाउनको लागि अभियान घोषणा गऱ्यौँ।
हजुर।
अभियान घोषणा गरेर मेची टु महाकाली विभिन्न विद्यालयहरूमा जाँदै गर्दाखेरि जब सामुदायिक विद्यालयहरूमा पुग्यौँ, त्योभन्दा अगाडिसम्म चाहिँ मलाई सामुदायिक विद्यालय अत्यन्त गजब छन्, राम्रा छन् भन्ने लाग्थ्यो। 7 वर्ष अगाडिसम्म एकदमै राम्रा छन्, किनभने शिक्षकहरू सक्षम हुनुहुन्छ।
एउटा त्यो छाप थियो।
हिजो हामी मेरो प्राइभेट स्कुलिङ हो, पढाउन आउँदाखेरि पनि सामुदायिक विद्यालयबाट पनि पढाउन आउनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम राम्रो लाग्थ्यो। ट्युसन पढ्न उहाँहरूसँग हामी जान्थ्यौँ, उहाँहरूले पढाएको एकदम राम्रोसँग बुझ्थ्यौँ। त्यस भनेपछि त्यहाँका विद्यार्थी त अत्यन्त राम्रा होलान् भन्ने सम्म थियो नि त होइन। तर पछि विद्यालयको अवस्था हेर्दै गर्दाखेरि त अत्यन्त दयनीय, केही राम्रा विद्यालय पनि थिए, तर अधिकांश विद्यालयको अवस्था देख्दै गर्दा हामी चाहिँ सर्लक्कै यो चाहिँ सामुदायिक विद्यालयलाई नै बदल्नुपर्छ, सामुदायिक विद्यालय नबदलिकन चाहिँ हुन्न भन्ने लागेर मुद्दा चाहिँ डेभिएटेड भएको होइन, मोर फोकस चाहिँ सामुदायिक विद्यालयमा फोकस्ड भएर अनि यसै गरी अब अहिले चाहिँ अब अहिलेसम्मको यात्रा जारी छ।
सरले मैले छोटो सोधेँ, अभियानमा लागेँ भन्नुभयो, त्यो अभियानको नामाकरण केही गर्नुभएको थियो?
बृहत राष्ट्रिय शिक्षा अभियान भनेर त्यसमा चाहिँ अब गऱ्यो।
त्यही त बृहत। अनि यो सामुदायिकतिर हजुर लाग्दै गर्दा चाहिँ प्राइभेटतिर अथवा निजी विद्यालयहरूतिर भन्दा सामुदायिकतिर लाग्दै गर्दा अलि जनमानसमा बढी पुगिने हो कि अथवा भुइँ तहको तब्कासँग बढी पुग्दै गर्दाखेरि एउटा मेरुदण्ड नै राम्रो भएर आउँछ भन्ने तरिकाको आभास पनि सरलाई हुन गयो कि जस्तो लाग्यो।
हजुर, त्यो चाहिँ अब बच्चाहरूको अवस्था हेरियो होइन, कोही लुगा नलगाइकन आएको बच्चाहरू, खाना नखाइकन आएको बच्चाहरू, महिनौसम्म कपडाहरू धोएको छैन, त्यो अभिभावकसँग जाँदा त्यो अभिभावकको स्थितिहरू, विद्यालयमा पुग्दाखेरि विद्यालयको भौतिक संरचना छ तर लत्था लिङ्ग छ होइन, आउने समय छैन, जाने समय छैन, त्यो त्यति बेलाको स्थिति। अहिले यो बिचमा आउँदाखेरि धेरै सुधार भएको छ फेरि होइन, हामी लगायत अरू धेरै मिडियादेखि लिएर सबैजना लाग्नुभयो, शिक्षक आफै पनि लाग्नुभयो।
हजुर
अहिले त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै सुधार हुँदै हुँदै आएको छ। तर त्यो स्टेजमा त्यति बेला पुग्दा त विरक्त लाग्दो, एकदम रुने अवस्थाको थियो कि।
हजुर।
अनि शिक्षा भनेकै त्यो वर्गको नागरिकलाई माथि उठाउने, उसको जीवन स्तरलाई माथि बढाउने चेतना, क्षमता होइन, सबै कुरालाई माथि बढाउने भने त शिक्षाभन्दा बाहेक अर्को कुनै विकल्पै छैन।
हजुर।
तर त्यही बच्चाको पढ्ने विद्यालयको अवस्था त्यस्तो छ भने त्यो बच्चा त कहिले पनि अगाडि बढ्न सक्दैन। कोही कोही मान्छे आकल झुकल होइन, हिजो भैँसी चराउँदै गरेको राष्ट्रपति बन्नुभयो भन्ने कुरा त्यो आकल झुकलका विषय हुन्। तर हामीले चाहिँ एउटा मिलियन्स अफ पपुलेसनमा हेर्दै गर्दा त त्यो शिक्षा बाहेकको त विकल्प छैन नि त।
जस्तो अब यो शिक्षामा सर हामीले राजनीति, अब सामुदायिक भनेपछि पक्कै राजनीति पनि भित्रिन्छ होला पक्कै शिक्षा प्रणाली अन्तर्गत सरकारीतिरबाट भन्दाखेरि चाहिँ अब शिक्षामा राजनीति जोडिनु राम्रो नराम्रो भन्ने पाटोमा अलि पछि हामी कुरा गरौँला।
हजुर,
तर हजुरको राजनीति बाहेकका अरू कुराहरू जुन प्रणालीमा समस्या भएको अथवा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के रहेछन् सर?
धेरै छन् नि।
हजुर।
यो त यसलाई त एउटा कुराले मात्रै भनेर पनि हुँदैन होइन। अब समग्रतामा गयो भने सार्वजनिक शिक्षाको सबलीकरण भन्ने कुरा एउटा कुरा आयो होइन। तर त्यसको पनि एकदमै डेप्थमा गएर साना सूक्ष्म कुराहरूलाई एनालिसिस गर्दै गयो भने त दर्जनौँ सयौँ छन् तिनीहरू त।
समस्याहरू खोजी साध्य छैनन्।
खोजी साध्यै छैन, किनभने शिक्षा महासागर हो के। शिक्षाको कुरा गर्दै गर्दाखेरि हामीले एउटा सिङ्गो व्यक्तिलाई बनाउने कुरा भन्ने कुरा छ। व्यक्तिलाई बनाउने कसरी बनाउने भन्दा उसको मस्तिष्क निर्माण गर्ने प्रक्रियासँग गएर जोडिएको छ। हामीले शिक्षालय भन्दै गर्दा विद्यालय, भवन, कक्षा कोठा, शिक्षक, तलब, उहाँहरूको त्यो आत्मसम्मान मात्रै भनेर, तालिम मात्रै भनेर त पुग्दैन नि त। सबै कुरा छ अरे, ल मानिलिउँ सबै कुरा छ, फर्स्ट क्लास छ, सरकारले चाहिँ 20% हामीले भने जस्तै लगानी पनि गरिदियो, तर त्यो सबै लगानी गरेको कुरा चाहिँ छ, तर फेरि पनि एटिच्युड कसरी निर्माण भइराखेको छ त त्यहाँका विद्यार्थीहरू 12 पढेर निस्कँदै गर्दा संस्कार पनि एउटा पाटो भयो, उसको ह्युमन बिहेभियरको पाटो, त्यो पाटो भयो, तर उसले सोच्छ कसरी, सोच्ने क्षमता कस्तो छ भन्ने कुरा पनि यसमा आएर जोडिन्छ होइन।
संस्कार। हजुर।
त्यसकारण अब यही पाटो मलाई शिक्षक पुगेन, शिक्षकको सङ्ख्या भएन, शिक्षक चाहिँ थरी थरीका हुनुभयो, राजनीतिकरण भयो, लगानी पुगेन, भवन राम्रा भए, अब काहीँ त छन् होला त्यसको प्रयोग भएन, सुशासन भएन भन्ने कुरा एकापट्टिको पाटो भयो, पाठ्यक्रम भएन, परीक्षा प्रणालीमा चाहिँ समस्या छ भन्ने कुराहरू पनि छन् होला होइन। तर एज ती सबै ठिक हुँदा हुँदै पनि तर फेरि कस्तो ह्युमन क्यापिटलको निर्माण गरिरहेछौँ। शिक्षा भनेको त राज्यको मानव स्रोत एउटा पाटो भयो, एउटा होल, एउटा कम्प्लिट ह्युमन बिइङको चाहिँ नि त्यो उसको चाहिँ डेभलपमेन्टको पाटो पनि हो। अनि त्यो हुँदाखेरि अब त्यो समस्यालाई पहिला पहिला चाहिँ अब यो भएन त्यो भएन भनेर धेरै कुराहरू भन्यो होइन, अहिले चाहिँ अझ धेरै गहिरो रहेछ।
ए हुन्छ, सरसँग चाहिँ मेरो एक महिना जति अगाडि हाम्रो भेटघाट भएको थियो। अब म त्यो प्रसङ्गतिर लैजान्छु सरसँग।
हजुर
त्यतिखेर नै मैले पनि हजुरलाई सर पोडकास्टको लागि भनेर एउटा आग्रह गरेको थिएँ। अनि हजुरले चाहिँ अहिले नगरौँ, अब 4 गतेको कुरा भन्नुभएको थियो कि के त्यस्तै के थियो, अब 4-5 दिन 5-6 दिन बाँकी छ, त्यति त्यसपछि गरौँ।
हजुर
कुन अब धेरै कामहरू हामीले लगेका छौँ राम्रो भनेर अब निर्णय गर्ने ठाउँमा हामीले टेबलबाट एउटा टेबल गरेका छौँ, प्रस्ताव लगेका छौँ।
हजुर
अब त्यो पुरा भयो भने एउटा गर्वका साथ आत्मसन्तुष्टिका साथ चाहिँ यो यो गर्न सकियो भनौँला। अब पुरा गर्न सकिएन भने पनि अब यो यो पुरा गर्न सकिएन है, गर्न खोजेकै हो भन्ने तरिकाले पनि जाउँला भनेर भन्नुभएको थियो। तर हाम्रो यो बिचमा एक महिनाभन्दा बढी ग्याप भयो।
हजुर हजुर हजुर
अब सरसँग त्यो राजनीतिको कुरा अब त्यता अलिकति हजुर अब शिक्षा मन्त्री अब महावीर पुन सरको सल्लाहकारको रूपमा हजुर हुँदै गर्दा अब त्यहाँ अलिकति राजनीतिका कुरा शब्द आउलान्।
हजुर
त्योभन्दा पहिला म आफैले पनि नबुझेको कि सर अलिकति यो कहिले नियमावली, कहिले विधेयक, कहिले ऐन भन्ने कुराहरू आउँछ नि, त्यो भएर शिक्षा ऐन, विधेयक र नियमावली भनेको चाहिँ खास के के कुरा रहेछ यो यसको बुझाउने बुझ्ने शैलीबाट?
हजुर हजुर। अब त्यति बेला चाहिँ चुनावको आचार संहिता लागिसके पछाडि कुनै पनि नीतिगत निर्णयहरू गर्न पाइँदैन। त्यसकारण 5 दिन जति काम गरौँ, 5 दिनसम्ममा कति गर्न भ्याइन्छ अनि गरौँला भन्ने कुरा भएको थियो होइन।
त्यो हजुर
अब अहिले हामीले बनाउन पाउने चाहिँ नियमावली मात्र हो, ऐन बनाउन पाउँदैनौँ। अब साधारणतया सबै अब शिक्षकले प्रायः जसो बुझिहाल्नुहुन्छ, आम व्यक्तिले पनि कहिलेकाहीँ नबुझेको जसो देखिन्छ। मूल कानुन संविधान भयो होइन, संविधान अन्तर्गत रहेर विभिन्न कानुनहरू बन्छन् होइन।
हजुर
अब त्यो कानुनलाई पनि थप स्पष्टता पार्नको लागि चाहिँ नियमावलीहरू बन्छन्। अब त्यो नियमावलीमा पनि स्पष्ट भएन भने कतिपय अवस्थामा चाहिँ नि कार्यविधिहरू, निर्देशिकाहरू भनेर काम चल्छ। मूल भनेको संविधान भयो, संविधान अन्तर्गतका ऐन भयो, ऐन अन्तर्गत नियमावलीहरू बन्छ, नियमावलीलाई थप स्पष्ट पार्नको लागि कार्यविधि निर्देशिका बन्ने भए होइन।
हजुर हजुर
विधेयक भनेको चाहिँ कानुन त्यो पारित नभइसकेको मस्यौदा जो छलफलमा छ, जो संसदमा चाहिँ पेस भएको छ, त्यो चाहिँ विधेयक भयो।
हजुर
अब अहिले हामीले त्यति बेला काम गर्दै गरेको चाहिँ अध्यादेश थियो फेरि होइन।
हजुर हजुर।
त्यो संसद नभएको अवस्थामा चाहिने प्रधानमन्त्री अथवा मन्त्री परिषदको कार्यालयले सिफारिस गरेर राष्ट्रपतिले त्यसलाई चाहिने होइन, त्यसलाई चाहिँ पारित गर्ने।
हजुर।
अब त्यो राष्ट्रपतिले पारित गरेको पनि सर्टेन समय पछाडि चाहिँ फेरि संसदबाट पनि अनुमोदित हुनुपर्छ। त्यो छोटो समयको लागि ल्याइने विषय चाहिँ त्यसलाई चाहिँ अध्यादेश भनेर भन्छ। हामी त्यसैमा थियौँ।
हजुर।
मूलत अहिले ऐन बनाउन पाउने अवस्था थिएन, ऐन बनाउने संसदले मात्रै हो होइन। संसद नभएको अवस्थामा ऐन बनाउन सकिँदैन। अहिले बनाउन सक्ने भनेको ऐनलाई टेकेर त्यसमा कहाँ कहाँ समस्या छन् त, के के करेक्सन गर्न सकिन्छ कि भनेर हामीले शिक्षा नियमावलीमा काम गऱ्यौँ। अब शिक्षा नियमावलीमा काम गर्दै गर्दाखेरि नियमावली आउन सक्यो मन्त्री परिषदबाट जाने हो, आउन सक्यो भने नियमावलीमै जाउँ, बाइचान्स नियमावली आउन सकेन भने चाहिँ केही कार्यविधि र निर्देशिकाहरूमा काम गरौँ भनेर हामीले त्यतापट्टि काम गरेको।
हजुर।
तर फेरि अब बिल्कुल ऐन नै नबनेको अवस्थामा चाहिँ फेरि के गर्न सकिन्थ्यो त भन्दा अध्यादेश मार्फतबाट विश्वविद्यालयको ऐन र नवप्रवर्तन तथा अनुसन्धान सम्बन्धी ऐनलाई चाहिँ नि त्यो चाहिँ अध्यादेश मार्फतबाट ल्याउने भनेर त्यसमा काम भएको।
ए हुन्छ, सरले जम्मा 2-2.5 महिना मात्रै मन्त्रालयमा रहेर काम गर्न पाउनुभयो होला, तर 2-2.5 महिना मात्र त्यहाँ अलिकति आबद्धता भएपछि केही न केही सोध्न त पाउने भइयो होइन, मिल ठाउँ रह्यो भनौँ न।
हजुर हजुर हजुर
अब सरले जुन यो आबद्धता हुनुभन्दा अगाडि बुझेको एउटा सुधारको पाटो र त्यो भित्रका नीतिगत अथवा आर्थिक अनेक कुराहरू के कसो छन्, ती कुराहरू हजुर जुन 2-2.5 महिना मन्त्रालयमै रहेर गर्दै गर्दाकोमा कति कुराहरू ओहो यो अहिलेको यो जुन मन्त्रालय अन्तर्गतबाट जुन फन्डिङहरू अथवा रकमहरूबाट छ छैन भन्ने कुरा अलिकति त गहिरिएर थाहा पाउनुभयो होला।
हजुर।
ती कुराहरूको मत अलिकति तालमेल चाहिँ युक्तिसङ्गत रहेछ कि नै सर? त्यो 2.5 महिनाभन्दा अगाडिको हजुरले सम्झनु भएको कुरा?
मलाई त अगाडि चाहिँ नि हामी तल भुइँमै थियौँ होइन, अहिले पनि अब भुइँमै भयो, भुइँको कुराहरू गर्थ्यौँ।
हजुर।
अनि हाम्रो माध्यम के थियो त भन्दा कहिलेकाहीँ यसै गरी मिडियाबाट हामीले आवाज गर्थ्यौँ, कुराहरू आवाजहरू उठाउँथ्यौँ, कहिलेकाहीँ सोसियल मिडियामा आफ्नो सामाजिक सञ्जाल मार्फतबाट पनि आवाज उठाउँथ्यौँ। त्यति बेला हामीलाई के लाग्थ्यो त भन्दा हामी सबैलाई त्यो फिलिङ हुँदो रहेछ, समस्याको समाधान त चुट्कीमा हुन्छ नि, गर्नुपर्ने हो नि त होइन, यसो गरे भइदियो नि त, भइहाल्थ्यो, किन नगरे होला, यति काम पनि गर्न नसक्ने भने जस्तो लाग्थ्यो होइन। किनभने त्यति बेला लेख्दाखेरि केही फरक पर्दैन थियो। हामीले सामाजिक सञ्जालमा लेख्दा हामी जस्तो त हजारौँले लेखेको हुन्छन्, हामीले लेख्ने बित्तिकै त्यो चाहिँ नि इम्प्लिमेन्टेसनमा गइहाल्दैन थियो। तर मन्त्रालयमा गएर बोलेका कुरा चाहिँ शब्द शब्दले फरक पार्छ, एउटा कम्मा, एउटा फुलस्टप, एउटा पूर्णविराम अनि एउटा शब्द मात्रै पनि। म तपाईँलाई सामान्य कुरा भन्छु, हाम्रो त्यो चाहिँ शिक्षा ऐनमा त्यो नियमावलीमा पनि हामीले चाहिँ त्यहाँ विशेष शिक्षा भन्ने छ। त्यो भनेको चाहिँ नि भनौँ न विशेष अवस्थाका शारीरिक अपाङ्गता भएका अथवा चाहिँ फरक अवस्थाका विद्यार्थीहरूको शिक्षाको लागि भनेर त्यहाँ विशेष शिक्षा भन्ने शब्द लेखेको छ। त्यो विशेष शिक्षा भन्ने भन्दा पनि त्यसका चाहिँ एक्टिभिस्टहरूले त्यसरी लेख्न हुँदैन, समावेशी लेख्नुपर्छ भनेर भन्नुभयो।
ए हजुर।
कुरा त जम्मा विशेष र समावेशी हो नि, तर त्यो विशेषको ठाउँमा समावेशी लेख्दाखेरि राज्यलाई खर्बौँ रुपियाँ चाहिँ लगानी दायित्व बढ्दो रहेछ त्यो ऐनमा त्यति लेख्ने बित्तिकै होइन।
ए हजुर।
अब त्यो इसिडीको सहजकर्ता भनेर अहिले भनिराखेका छौँ होइन, त्यो शिक्षक किन नभनेको भनेर भन्यो। त्यो इसिडीको सहजकर्तालाई चाहिँ हुन त शिक्षकलाई पनि सहजकर्तै भन्छ, तर त्यहाँ शिक्षक भनेर भन्ने बित्तिकै चाहिँ शिक्षक भनेपछि दरबन्दी सिर्जना गर्नु पऱ्यो, त्यो दरबन्दीको अनुसारको न्यूनतम तलब दिनु पऱ्यो, त्यहाँ अर्को चाहिँ अरबौँ रुपियाँ दिनुपर्ने हुँदो रहेछ।
ए हजुर।
त्यही भएर यस्ता यस्ता कुराहरूमा चाहिँ खेलेको हुँदो रहेछ। त्यो बोल्ने बित्तिकै चाहिँ फेरि राज्यको ढुकुटी छ कि छैन भनेर चाहिँ हेर्ने अवस्था हुँदो रहेछ। तर त्यसमा पनि कतिपय कुरा जायजमा त अन्ततिर कटौती गरेर पनि दिनुपर्छ होइन।
हो हो।
मैले यहाँ जोड्न खोजेको चाहिँ हिजो सामाजिक सञ्जालमा लेख्दा आज पनि लेखिन्छ, तर आज लेख्दा चाहिँ पहिला 3 महिना 6 महिना अगाडि लेखे जस्तो अब लेख्न हुन्न कि जस्तो लाग्छ मलाई। अलिक बुझियो नि त्यहाँ पुगेपछि अब अलिक जिम्मेवार भएर गर्नुपर्ने रहेछ।
हजुर हजुर।
हिजो जे लेख्दा पनि हुन्थ्यो होइन, ताली खानको लागि पनि लेख्ने खालको अवस्था मैले अनेस्टली भनिराखेको छु। तर त्यहाँ पुग्दाखेरि चाहिँ नि हामीले गरेका कुरा त्यही सरुवाको विषयमा 5-5 वर्षमा सरुवा गराइदिए भइहाल्यो त शिक्षकलाई भनेर त्यहाँ भन्यो पनि हामीले।
हजुर।
तर त्यो सरुवा निर्देशिका चाहिँ खारेज गर्ने भनेर धेरै शिक्षकहरूले माग गर्नुभएको थियो, त्यो विषयलाई हामीले नियमावली पनि हाल्यौँ। तर सरुवाको विषयमा कुराकानी गर्दै गर्दा हामीले ठ्याक्कै डिसिजन गर्न सकेनौँ। हजारौँ शिक्षकहरू, लाखौँ शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको हितमा चाहिँ के हुन्छ त? हिजो पो सामाजिक सञ्जालमा लेख्दाखेरि ठ्याक्कै त्यो कानुन अन्तर्गत चाहिँ त्यो ऐन अन्तर्गत सरुवा हुनु पर्दैन थियो, कसैले दुःख पाउँदैन थियो। अहिले त दुःख पाउँछ नि हामीले नजान्दाखेरि होइन। सानो गल्तीले पनि त्यसको त ठुलो इम्प्याक्ट हुन्छ। त्यसकारण चाहिँ अलिकति डर हुने, अलिकति संवेदनशील भएर गर्नुपर्ने, सोच्नुपर्ने।
अलिक गहिरिएर त्यसको अध्ययन गर्नुपर्ने, त्यसका चाहिँ मल्टिपल एस्पेक्टबाट त्यसका चाहिँ इम्प्याक्टहरू के के हुन सक्छन् त्यसलाई घोत्लिनुपर्ने जस्ता कुराहरू चाहिँ त्यसलाई सोच्नुपर्ने रहेछ। त्यो कुराको रियलाइजेसन चाहिँ भयो।
ए, पहिला पहिला पनि हजुरको नियत र उद्देश्य चाहिँ सकारात्मक नै थियो, तर शब्द शब्दको भावमा।
सकारात्मक हुन्थ्यो, तर हिजोको पनि आलो कहाँ छ त होइन, गर्न सकिन्छ, सकिन्थ्यो, जुन स्पिरिट हिजो थियो अहिले पनि काम गर्दा त हुँदो रहेछ होइन।
हजुर।
अन्तिम आवरमा आएर पनि त्यो छोटो समयका बावजुद पनि जति कामहरू गर्न सक्यौँ गर्दा हुन्थ्यो, त्यो काम पनि अझ धेरै हुन्थ्यो। त्यसका अझ अझ त्यहाँभित्रै पनि हाम्रो भन्नाले मैले मन्त्रालयभित्रको त टोटल प्रणालीको कमी कमजोरी छ, त्यो कमी कमजोरीकै कारणले गर्दा आउन सकेन, दोष अर्कालाई दिने कुरा भएन, त्यसमा हाम्रो पनि कमी कमजोरी भयो त्यहाँ होइन।
हजुर।
तर चाहिँ अब हिजो र अहिलेकोमा चाहिँ जिम्मेवारी बोध त हिजो पनि हुन्थ्यो हुन चाहिँ होइन, तर अहिले आएर लेख्दाखेरि चाहिँ त्यो त भोलि इम्प्लिमेन्ट हुँदैछ नि त होइन। इम्प्लिमेन्ट हुने कुरा चाहिँ नि त्यसलाई लेख्नु र एउटा चाहिँ विषय उठान गर्नु त धेरै फरक हो नि।
उठान गर्नु चाहिँ फरक। सरले अघि सरुवाको कुरा भन्नुभयो, हजुरको सामाजिक सञ्जालमा नै यही के मुद्दा फिर्ता लिइहाल भन्ने तरिकाले ल है यो भनेर भन्नुभएको थियो नि, सायद अघि आएकै प्रसङ्गको रूपमा भन्न खोज्नु भएको होला होइन?
हजुर हजुर हो। हिजो मुद्दा फिर्ता त्यो त इमिडिएटली हुनुपर्ने त, सरकारले चाहँदा एउटा मन्त्रीले चाहँदाखेरि हुनुपर्ने त जस्तो लाग्थ्यो, कोही भएन त होइन।
हजुर सर। हो।
मन्त्रीलाई पनि हुन नदिने त धेरै फ्याक्टरहरू हुँदो रहेछ नि त।
हजुर।
यिनीहरू 4 महिनाका त हो नि, यिनीहरूलाई चाहिँ आउँछन् जान्छन् नि, पाहुनाहरू त हो नि भन्ने पनि त हुँदो रहेछ नि त होइन।
हजुर।
साइलेन्टली हुन्छ हुन्छ हजुर भनेर साइलेन्टली हुन नदिने पनि हुँदो रहेछन्। त्यो फ्याक्टरहरू पनि धेरै हुन्छ। गर्न खोज्ने सबैले गर्न खोजेको हुन्छ, कतिपय कुरा नजानेको हुन्छ, कतिपय कुरा तरिका नभएर पनि हुन्छ। अब यो अहिलेको चाहिँ मैले सरुवाको भनेको कुरा चाहिँ त्यो मुद्दाको विषय चाहिँ उहाँहरूले पहिला चाहिँ सुमना श्रेष्ठको पालामा उहाँहरूले सरुवाको एउटा चाहिँ निर्देशिका जारी गर्नुभयो, सरुवालाई व्यवस्थापन गर्न, व्यवस्थित गर्न भनेर। तर त्यसको इम्प्याक्ट पछिल्लो समयमा आएर अलि अझ नकारात्मक भयो, किनभने नवप्रवेशी शिक्षकहरू चाहिँ बन्धक भएर बस्नुभयो, चलायमान हुनुपर्थ्यो। एकै ठाउँमा चाहिँ नि लामो समयसम्म शिक्षकहरू बसिरहन चाहनुहुन्न, यद्यपि फेरि घर पाएक त बस्नुहुन्छ भन्ने प्रश्न आउला त्यहाँ होइन। घर परिवारसँग त मेन्टल्ली रिफ्रेस भइरहेको हुन्छ, घरदेखि टाढासम्म लामो समयसम्म बस्न नसक्ने अवस्था, अथवा कहिलेकाहीँ विकट ठाउँमा गएर काम गर्नुभयो, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षसम्म त सेवा पनि गर्नुपर्छ, त्यो गर्नुभयो होइन। तर अब कहिले हो कहिले निश्चित भएर 10 वर्षसम्म पनि कुर्नुहुन्थ्यो, अब जिन्दगीभरि यहीँ पो बस्नुपर्ने हो कि भन्ने अवस्थामा त एक किसिमको फ्रस्ट्रेसन आउँछ। त्यस पछाडि टिचरहरूले यो ठिक छैन, यसलाई खारेज गर्नुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्नुभयो। उहाँले हालेको मुद्दा संवैधानिक इजलासमा गयो। संवैधानिक इजलासमा गएर उसले चाहिँ नि शिक्षा मन्त्रालयलाई पनि त्यसको जवाफ दिनुहोस् भनेर पत्र काट्नुभयो। मन्त्रालयले पनि जवाफ दियो। जवाफ दिएपछि निर्णय नै नगरिकन थन्काएर राखिदिनु भयो।
हजुर।
त्यो भएपछि त्यो अदालतको प्रक्रियामा भएको विषयलाई मन्त्रालयले केही पनि गर्न मिल्दैन थियो। विषय ठिक थियो, उहाँहरूको माग जायज थियो, गर्नुपर्छ भन्ने थियो। अब त्यहाँ पनि अब के हुन्थ्यो भने केही गर्नै सक्ने अवस्था थिएन। अब त्यहाँ पनि दुई थरीका कुराहरू थिए। केही खालका कानुनविदहरूले होइन यो खासै समस्या छैन, अदालतले केही नभनेपछि त्यसलाई खारेज गरिदिएर अर्को जारी गरे भइहाल्यो नि त भन्ने लाइनका कानुन विज्ञहरू एक तरिका हुनुहुन्थ्यो। फेरि अर्कै कानुन विज्ञहरूले चाहिँ होइन त्यसो गर्ने मिल्दै मिल्दैन भनेर भन्नुहुन्थ्यो होइन।
हजुर, हजुर।
त्यो कानुनकै व्यक्तिहरूको बिचमा पनि फेरि फरक फरक राय हुँदो रहेछ। अनि त्यही भएर मुद्दा फिर्ता लिइदिनु भयो भने त कम्तीमा कानुनका चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूलाई बहाना त हुँदैन थियो, नियोजित हो या साँच्चीकै हो होइन।
हजुर।
हामी त कानुनको विज्ञ होइनौँ, हामीले त पोलिसी उसमा चाहिँ एजुकेसनका समस्याहरू देखेका छौँ, त्यो समस्याको समाधान हुनुपर्छ भनेर नै त्यहाँ गएर जोडिएको हो होइन।
होइन। हजुर।
अब त्यसमा चाहिँ नि मुद्दा फिर्ता लिनु भयो भने चाहिँ कम्तीमा उहाँहरूले त्यो बहानाबाजी पाउनुहुन्न भन्ने सेन्समा चाहिँ मुद्दा फिर्ता लिनु भनेको। साथीहरूले मुद्दा फिर्ता पनि लिनु भएन, पछि मलाई भन्न पाउनुहुन्न पनि भनेको थिएँ होइन।
त्यही त झन् जुवारी नै चल्यो होइन?
तर हामीलाई चाहिँ त्यो शिक्षकहरूलाई लामो समयसम्म त्यसरी फ्रस्ट्रेटेड बनाएर राख्नु हुँदैन। हामीले जहिले पनि क्वालिटीको कुरा गर्छौँ, गुणस्तरको कुरा गर्छौँ, शिक्षक सक्षम हुनुपर्छ भन्छौँ, तर शिक्षक ह्याप्पी हुनुपर्छ कहिले पनि भनेनौँ क्या। म खुसी छु भने पो मैले बेस्ट दिन सक्छु त, मसँग जतिसुकै क्षमता किन नहोस्, तर म मेरो भित्री मनदेखि म खुसी छैन, म मेरो गरिराखेको कामप्रति मलाई लगावै छैन भने त मैले त्यहाँ कुनै पनि प्रोडक्टिभ काम गर्न सक्दै सक्दिनँ, आउटपुट राम्रो दिन सक्दै सक्दिनँ नि। म त्यहाँ हुनुभन्दा नहुनु बेटर हुन्छ। त्यसकारण चाहिँ टिचरमा आएको मास फ्रस्ट्रेसन एकदमै डेन्जरस हुन्छ। अहिले नेपाली आम जनतामा जुन खालको नेगेटिभिटीका कुरा गरिरहेको छ नि त, त्यो मास फ्रस्ट्रेसन हो नि त। देशमा विकासै नभएको त होइन, तर के छ मास फ्रस्ट्रेसनको कारणले गर्दा जति गरे पनि केही पनि नदेख्ने एउटा हाम्रो त्यो देखिएको छ। त्यो मास फ्रस्ट्रेसन त फेरि उनीहरूले पनि ल्याएको, राज्य नेतैहरूले ल्याएको, उनी सिस्टमले ल्याएको। त्यस्तै एजुकेसन भनेको त भोलिको 20औं 25औं वर्षपछिको भविष्य निर्माण गर्ने त्यो नयाँ जो बच्चा नयाँ जेनेरेसन उत्पादन गर्ने ठाउँमा चाहिँ एउटा फ्रस्ट्रेटेड टिचर छिरेर त्यो त झन् डेन्जरस हुन्छ।
त झन् नराम्रो।
त्यसकारण टिचरलाई फ्रस्ट्रेसनमा राख्नु हुँदैन, त्यो उहाँहरूका मागहरूलाई चाहिँ सम्बोधन गरिदिनुपर्छ।
हजुर।
जायज मागलाई सम्बोधन गरिसकेपछि बल्ल अनि गुणस्तरमा चाहिँ हामीले प्रश्न राख्नुपर्छ भनेर पनि हामीले त्यो काम गर्न खोजेका थियौँ। त्यो नियमावलीमा हामीले त्यसलाई इन्भल्भ गऱ्यौँ, उहाँहरूसँग पनि पटक पटक हामीले त्यसमा छलफल गऱ्यौँ, उहाँहरूकै माग अनुसारै काम भएको छ। अब त अनफर्चुनेटली अब त्यो ठ्याक्कै आचार संहिताको लाग्ने दिनै त्यो मन्त्री परिषदमा पुग्यो, पास हुन सकेन।
एउटा खुसी टिचरले ऊर्जावान भविष्य उत्पादन गर्न सक्छ।
एकदमै डेफिनेटली शिक्षक ह्याप्पी हुनुहुन्छ भने अहिले सिकाउने शैली र तरिकाहरू त हजारौँ लाखौँ छ क्या। अहिले एआईको समयमा त इमिडिएटली अहिले भर्खरको भर्खर जति पाइन्छ, भिडियोमा पनि भिडियो, स्लाइड बन्ने स्लाइड, कन्टेन्ट जति पनि पाइन्छ। त्यही भएर खुसी शिक्षक छ, उत्साहित शिक्षक हुनुहुन्छ भने मात्र उहाँले खोज्नुहुन्छ। फ्रस्ट्रेटेड टिचरले त किन खोज्नुहुन्छ उहाँले, केही अर्थ
हजुर हुन्छ। सरसँग मेरो 4-5 3-4 4-5 को भेटघाटमा मैले हजुरलाई चाहिँ एउटा अहिलेको नवयुवा अथवा भनौँ न युवा जमातहरूलाई सेन्टरमा राखेर बुझ्न खोज्ने र उहाँहरू पछिको कर्णधार हुन् भन्ने तरिकाले हजुरको एउटा सोच रहेको पाएँ।
हजुर हजुर हजुर।
सँगसँगै अलिकति मोटिभेसनल स्पिकर पनि जस्तो भाव पनि मैले हजुरसँगबाट हजुर भाव पाएको छु।
मोटिभेसनको त अब होइन, एउटा गर्न सकिन्छ, बदल्न सकिन्छ भन्ने कुरा नै।
त्यो कारणले गर्दा अनि प्रायः हजुरको मलाई सबैभन्दा हजुरलाई चिन्नुभन्दा पहिलाको, फिजिकल्ली चिन्नुभन्दा पहिलाको मलाई एकदमै नजिकबाट मलाई छोएको भनेको हजुरका प्राय कुराहरू सञ्जालमा एकदमै त्यो तथ्यगत तरिकाले अथवा विषय उठान बारम्बार गरिरहनुहुन्थ्यो कि हजुरले।
हजुर हजुर
त्यहाँबाट नै म हजुरप्रति एउटा अनुग्रहित भएको मान्छे हो र आज यसरी यहाँ छौँ। अब मैले सरसँग अलि पछि चाहिँ हजुरका ती कन्टेन्टहरूसँग जोडिएर कुरा गर्नुपर्ने भएको कारणले गर्दा सुरुमा चाहिँ मैले समय हजुरलाई केमा दिन खोजेँ भने हजुर यता मन्त्रालयमा गएपछि सुरुवाती चरणबाट अन्तिमसम्म हजुरले के कति गर्न खोज्नुभयो होइन, कहाँ कहाँ अप्ठ्यारो भयो अथवा चाहिँ सुरुवाती कहाँबाट कहाँ, सुरुमा त अलमल पनि हुनसक्छ हो, यी कुराहरू चाहिँ सरले आफ्नो अलिकति कुराहरू सुनाउने तरिकाले।
हजुर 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 हजुर। होइन, म त्यहाँ पुग्दा त मलाई त पर्सनली मलाई त कति पनि अलमल थिएन, किनभने त्यहाँ पुग्नुभन्दा अघिल्लो दिनै मलाई साथीहरूले जिस्काइरहेको थिए, अब तपाईँको नि पालो आउँछ कि क्या हो मन्त्रीमा भन्दै थिएँ।
हजुर।
अनि ह्याट हुँदैन, यो कामै गर्न सकिनँ भनेर लागेको थियो। साँच्चैको 2-3 ठाउँबाट फोन आयो। फोन आइसके पछाडि होइन बनाउँछन् कि क्या हो जस्तै लाग्यो होइन, मनको कुरा।
हजुर हजुर।
अनि त्यस पछाडि साँच्चीकै ल त्यो त मैले कल्पनै गरेको थिएन, त्यो त उनी थिएन होइन, त्यही पनि चिने जानेका साथीहरू आइराख्नु भएको थियो। तर त्यो अहिलेको अवस्थामा चाहिँ त्यो जाने अवस्था पनि थिएन। तर पछि के पनि लाग्यो भने साँच्चै यस्तो भइहाल्यो भने चाहिँ के गर्न सकिन्छ त भनेर त्यसको टोटल लिस्ट बनाएको थियो त्यो 2-3 दिन अगाडि नै होइन। तर त्योभन्दा पनि अगाडि चाहिँ हरेक शिक्षा मन्त्रीहरू हुँदै गर्दाखेरि पटक पटक हामीले प्रत्येक शिक्षा मन्त्रीलाई भेटेर अब गर्नुपर्ने कामहरूको सूची हामीले सुझाव स्वरूप दिइ पनि राखिएको थियो। त्यो भएको कारणले गर्दा पनि कन्फ्युजन थिएन। त्यहाँमाथि पनि रुट लेभलबाट हामीले समस्याहरू चाहिँ के के छन् भन्ने कुरा थाहा थियो। हामी त अहिले पनि सयौँ हजारौँ शिक्षकहरूसँग पटक पटक इन्टरेक्सनमा बसिराखेका हुन्छौँ। त्यही भएर कुनै पनि विषयवस्तुमा कन्फ्युजन त फिटिक्कै थिएन, फिटिक्कै थिएन।
हजुर हजुर।
मात्र अघि मैले भनेको कुरा कहाँ जोडेको भने त्यहाँ पुगिसके पछाडि चाहिँ दोस्रोचोटि सोचेको मात्रै हो होइन, कन्फ्युजन होइन फेरि।
हो।
तर पनि फेरि एकचोटि चाहिँ सोच्नुपर्छ कि के हो, किनभने यो अहिले गरेको निर्णय त भोलि इम्प्लिमेन्टेसनमा जाँदा त्यसको इम्प्याक्ट हुन्छ कि भनेर अलिकति गम्भीर भएको मात्रै हो। तर हुनुपर्ने यही हो भन्ने कुरामा त्यस्तो केही दुविधा थिएन। त्यसकारण त्यो अलमल त भएको होइन होइन।
म यसैमा हजुर।
जुन दिन अनि हामीले जुन दिन मन्त्रीज्यूले बोलाउनु भयो, बोलाइसके पछाडि के गर्न सकिन्छ भन्दाखेरि मैले यति नै धेरै बताएँ क्या भयो क्या भयो भयो, यत्रो धेरै गर्न सकिँदैन भन्नुभयो उहाँले। 4 वर्षको सरकार हुन्थ्यो भने सबै गर्न सकिन्थ्यो, तर अहिले चाहिँ तत्काल हामीले चाहिँ 2 महिना 3 महिनामा कति गर्न सकिन्छ त्यति चाहिँ गरौँ भनेर भनिसकेपछि त्यसको 7 दिनभित्रमा हामीले गर्न सक्ने कामहरूको समस्या यो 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 छ, यसलाई चाहिँ यसरी गर्नुपर्छ भनेर त्यो चाहिँ त्यो एउटा रिपोर्ट जस्तो बनाएर, रिपोर्ट त होइन, एउटा चाहिँ एक्सन प्लान बनाएर त्यसमा पनि हरेक महिना के के गर्न सकिन्छ भनेर त्यहाँ बनाएर दिएर अनि त्यही त्यही अनुसार काम गर्न थालेको। र त्यसमा पनि फेरि जस्तो निर्देशिकाहरू कार्यविधिहरू बनाउँदै गर्दाखेरि त त्यो कार्यविधि कानुन शाखाबाट, विद्यालय शाखाबाट, उच्च शिक्षा शाखाबाट होइन, युनिभर्सिटीको उच्च शिक्षाबाट आउनु पऱ्यो, शैक्षिक परामर्शदाताको छ भने त्यो त्यतापट्टिबाट जुन शाखा आउनु पऱ्यो, इसिडीको छ भने त्यही शाखाबाटै आउनुपर्छ, त्यो महाशाखाबाटै फाइल उठेर आउनुपर्छ, त्यहाँबाट उठेर आएको त्यो कानुनले हेर्नुपर्छ कानुन सम्मत छ कि छैन, त्यस पछाडि त्यो होइन सचिवज्यू कहाँ पुग्छ, त्यस पछाडि मन्त्रीज्यू कहाँ पुग्छ, त्यस पछाडि अनि आउने त्यो प्रक्रिया त्यो हो नि त।
तर हामीले त त्यो पनि गर्न, सबै काम गर्न समय छैन भनेर अधिकांश ड्राफ्ट चाहिँ हामीले आफूले लेखेका थियौँ। सचिवज्यूसँग, मन्त्रीज्यूसँग, त्यहाँका चाहिँ महाशाखा प्रमुखज्यूहरूसँग सँगै राखेर बुँदा बुँदा हामीले त्यहाँनिर छलफल गरेको, त्यो चाँडो काम होस् भनेर। त्यो एउटा रुमबाट अर्कोमा, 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 एउटा शाखाबाट अर्कोमा एक हप्ता लगाइदिनु होला, अर्कोमा अर्को जाला भएर हामीले चाहिँ त्यसलाई फास्ट ट्र्याकमा सक्नुपर्छ भनेर सकेर टुङ्ग्याएको हो त्यति चाँडो।
फास्ट ट्र्याकबाट हजुर।
त्यही भएर कन्फ्युजन केहीमा पनि थिएन। तर फेरि के भयो त भन्दाखेरि चाँडो सकेको काम पनि त्यहीँभित्र गोलमटोल हुँदै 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 अन्तिम दिन पुग्यो। त्यो चाहिँ मेरो प्रश्न छ।
हजुर।
सार्वजनिक रूपमा पनि म प्रश्न गर्छु, उहाँहरूलाई भेटेको दिन पनि प्रश्न गर्छु, पटक पटक भनेको छु, म्यासेज गरेको छु, वाट्सएपमा गरेको छु, लौ न सर ढिलो भयो, अब 2 दिनपछि पनि ढिलो भयो भने हाम्रो आउँदैन भएर त मैले त 2 महिना अगाडिबाट भन्न थालेको छ। अन्तिम दिनमा मात्रै किन त्यो गयो, त्यसमा प्रश्न चाहिँ सबैजनासँग छ, मन्त्रालयको सबैजनासँग त्यो प्रश्न छ, त्यो उहाँहरूसँगै होला होइन।
हजुर।
उहाँहरू पनि जिम्मेवार व्यक्ति हो। हामी त केही समयको लागि गयौँ आयौँ, भोलि हामी भुइँमा, आज पनि हामी भुइँमै छौँ, तर उहाँहरू त एउटा स्थायी सरकार हो नि, अहिले मन्त्री नहुँदा पनि चलाएको त उहाँहरूले हो। प्रश्न चाहिँ छ, उहाँहरूसँग प्रश्न छ।
भनेको कर्मचारीतिरलाई भन्नु खोज्नु। हजुर हजुर।
त्यो प्रश्नको उत्तर चाहिँ उहाँहरूले कसरी दिनुहुन्छ त्यो it's up to them होइन।
हजुर।
नियतवश भयो, गर्दा गर्दै भएन, चाहँदा चाहँदै भएन होइन, अथवा उहाँहरूमाथि पनि प्रेसर थियो, we don't know, तर ढिला भयो, ढिला भयो।
हजुर हजुर। ए
त्यो चाहिँ अगाडि नै हामीले दिएको गरिसकेको कुरा किन अन्तिम समयमा मात्र चाहिँ त्यहाँनिर पुग्यो भन्ने विषयको प्रश्न छ।
हजुर सर, भनेपछि यसको उत्तर चाहिँ ढिलो चाँडो पायो भने झन् राम्रो हुन्थ्यो।
नेगेटिभली सोधेको पनि होइन, समस्या किन भयो त्यो प्रश्न छ। किनभने पटक पटक भनेको छ सचिवज्यूदेखि लिएर होइन, त्यहाँका चाहिँ सहसचिवज्यूदेखि लिएर सबैलाई सर लौ न ढिला भयो, लौ न ढिला भयो, लौ न ढिला भयो होइन। त्यहाँभन्दा त बाहेक हामीले गर्न सक्ने केही पनि थिएन। भन्नु उहाँलाई भन्न पनि हामीसँग प्रत्यक्ष अथोरिटी होइन, हामीले उहाँलाई भन्नै मिल्दैन, भन्नै पाउँदैनौँ। त्यसो रहेछ त्यहाँको टिओआरमा हामी चाहिँ मन्त्रीसँग मात्रै हाम्रो कन्सर्न हुन्छ, जे भन्ने मन्त्रीको थ्रुबाट भन्ने हुन्थ्यो।
हजुर।
र पनि त्यसलाई पनि हामीले मिचेर मनले जितेर लौ न सर ढिला भयो भनेर चाहिँ भनेको उहाँहरूले पनि गर्दा गर्दै गर्दा गर्दै पनि अब भएन। त्यहाँ चाहिँ के थियो भने मेरो साइडको जवाफ मैले दिएँ, उहाँहरूको साइडको जवाफ उहाँहरूले दिनु होला।
हस्, हुन्छ। अनि सरलाई एउटा अलिकति व्यक्ति केन्द्रित जस्तो चाहिँ होइन, हाम्रो महावीर पुन सर चाहिँ पर्सनली चाहिँ व्यक्तिगत रूपमा चाहिँ कस्तो प्रकारको पाउनुभयो सर हजुरले?
हजुर, उहाँ त झट्ट हेर्दाखेरि एकदम जोल्ली नेचरको, रमाइलो नेचरको हुनुहुन्छ। मान्छेले उहाँको नेचरको मजाक पनि उडाउँछन्, तर अलि गहिरिएर हेर्दा उहाँ एकदमै भुइँ मान्छे, एकदमै सरल, एकदमै शालीन होइन। बेला मौकामा शालीन भन्दै गर्दा होइन महादेव त रिसाउनुहुन्छ, म किन नरिसाउने पनि भन्नुहुन्छ। त्यो बनावटी केही पनि छैन क्या। हामी रिसाए पनि होइन मान्छेले के भन्छन् भन्ने जस्तो लाग्छ, बनावटी केही पनि नभएको मान्छे त प्योर हो क्या, एकदमै प्योर व्यक्ति हो, एकदमै अर्ग्यानिक होइन, त्यो व्यक्ति हुनुहुन्छ।
अर्ग्यानिक।
अनि अर्को एउटा कुरा चाहिँ बाहिरबाट देख्दाखेरि, झट्ट देख्दाखेरि जुन देखिनुहुन्छ त्यति साह्रो फितलो, त्यति साह्रो सतही होइन, एकदमै गम्भीर होइन। बाहिर मिडियामा देख्दाखेरि चाहिँ नि बोले जस्तो, मिडियामा आउन चाहे जस्तो, अलिकति पब्लिक अटेन्सन खोजे जस्तो देखिए पनि उहाँ भित्री रूपमा चाहिँ कामको सवालमा चाहिँ काम नगरिकन पब्लिसिटीमा जान हुँदैन होइन, धेरै बोल्न हुँदैन। मलाई पनि कतिचोटि मेसेन्जरमा मलाई त मिडियाका साथीहरूले भन्नुहुन्थ्यो, भन्नु भन्नु भन्नुहुन्थ्यो, भन्न मिल्दैन थियो कतिपय कुराहरू। कतिपय कुराहरू चाहिँ हुँदैछ नै, आशा जगाउनको लागि पनि गर्दैछौँ है भन्नको लागि पनि भन्नुपर्ने हुन्थ्यो होइन। कतिपय चाहिँ साथीहरूले फुत्काएर मन जितेर पनि लेखिदिनुहुन्थ्यो, तर मलाई उहाँले पटक पटक यो बाहिर केही पनि कुरा नगर्नु, हामीले काम गरेको छैनौँ होइन, काम नगरिकन चाहिँ भन्न हुँदैन, let's keep it secret until it's done भनेर लेख्नुहुन्थ्यो क्या उहाँले।
हजुर।
त्यसपछि मलाई ओहो, बाहिर देख्दाखेरिको उहाँको जो प्रचारमुखी भनेर जो मान्छेले आरोप लगाउँथे त्यो त होइन रहेछ। ढिँडो पकाएको कुरालाई आलोचना गर्यो, अरू कुरालाई आलोचना गर्यो, एकचोटि त्यो प्रेस मिटिङमा त्यो होइन माइक नै माइक लगाइदिएका कुरालाई पनि उहाँले चाहिँ नि दोस्रो भेलु बाजे भनेर पनि भने, तर त्यो त होइन नि त होइन। त्यो चाहिँ उहाँले अब उहाँ सरल डाउन टु अर्थ हुनुभएकोले गर्दाखेरि त्यो कुरालाई उहाँले अब त्यसो गर्नुभएको छ होइन। तर भित्री रूपमा चाहिँ उहाँ बाठो पनि हुनुहुन्छ, के भइराखेको छ भन्ने कुरा सबै उहाँलाई थाहा हुन्छ, कहाँ कहाँ कस्तो छ भन्ने कुरा सबै सूचना उहाँले पनि लिइराख्नु भएको हुन्छ, मोबाइल चलाइराख्नु भएको हुन्छ, तर ध्यान अन्त भइरहेको हुन्छ होइन। कुनै एउटा काम गर्नु छ भनेदेखि तपाईँ हामीलाई अर्कोतिर अल्मल्याइदिनुहुन्छ, हामी उतापट्टि उहाँको चाहिँ सतै टिका टिप्पणी गर्दै बस्छौँ, उहाँ गम्भीर भएर काम गर्दै गर्नुहुन्छ। मलाई दुईवटा कुरामा चाहिँ अत्यन्त फिल भएको, नजिकबाट हामीले पनि पहिला बाहिरबाट देखेको मात्रै हुन्थ्यो होइन। म एउटा कुरा चाहिँ के भयो भने एकचोटि उहाँ र हामी चाहिँ सँगै नवलपरासीको हुप्सीकोट गाउँपालिकाको शिक्षा सम्मेलनमा अतिथि वक्ताको रूपमा महावीर पुनज्यूलाई र मलाई दुईजनालाई बोलाउनु भएको थियो। अनि हामी त्यहाँ कार्यक्रममा पुग्यौँ। त्यहाँ कार्यक्रममा पुग्दाखेरि 4 घन्टाको समय चाहिँ 2-2 घन्टाको दरले हामीले छुट्याइदिनु भएको रहेछ। मोटिभेसनल स्पिकर अघि भन्नुहुन्थ्यो, छुट्याइदिनु भएको रहेछ। अनि अरू काम चाहिँ आन्तरिक रूपमा प्रोग्रामहरू उहाँले राख्नु भएको रहेनछ। अब महावीर पुनज्यूलाई त्यहाँ बोल्न लाउने बेलामा चाहिँ होइन म त कहाँ बोल्छु, म भाषण गर्ने आएकै होइन नि, म भाषण गर्दै गर्दिनँ भन्नुभयो। उहाँले बोल्दै बोल्नु भएन।
हजुर।
नबोलिसकेपछि अब महावीर पुनज्यूले त बोल्न मान्नु भएन। उहाँको पनि अब हामीले कार्यक्रम त्यही भनेर तय गरेका छौँ, सर अब उहाँको साटो पनि तपाईँले बोलिदिनु पऱ्यो, तपाईँले 1 घन्टा थप्नु पऱ्यो भन्नुभयो। अब उहाँले बोल्दिनँ भनेको बेला मैले त सुनिराखेको छु, अब मैले 1 घन्टा थपेर बोल्न कसरी सक्छु? उहाँ कुर्सीमा बस्नु भएको छ, मैले 3 घन्टा बोल्नु पऱ्यो। तर सुनेर बस्नुभयो। त्यति बेला मलाई अनुभूति भएको थियो उहाँको त्यो नेचरबाट। बोल्नलाई कन्भर्सेसन उहाँ गर्नुहुन्छ, बोल्न जोसँग नि बोल्नुहुन्छ, रमाइलो मान्नुहुन्छ, तर भाषणका कुरालाई उहाँले त्यति साह्रो इन्टरटेन गर्नुहुन्न। त्यो मलाई त्यहाँ फिल भएको एउटा कुरा होइन। पछि हामी गफ गर्दै गर्दै आयौँ, गाडीमा सँगसँगै आयौँ, गऱ्यौँ। अनि दोस्रो पटक एउटा चाहिँ वीरेन्द्रनगर, सुर्खेतको वीरेन्द्रनगरमा एउटा कर्णाली कन्क्लेभ, त्यहाँको विकास सम्बन्धी एउटा कन्क्लेभ भएको थियो। त्यहाँ म पनि वक्ताको रूपमा गएको थिएँ, महावीर पुनज्यू पनि त्यहाँ वक्ताको रूपमा जानुभएको थियो। त्यति नै बेला मध्यपश्चिम विश्वविद्यालय र महावीर पुनज्यूको चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको बिचमा अध्ययन र अनुसन्धान गर्ने भनेर चाहिँ एमओयु गर्ने भनेर एउटा के दस्तावेज बनेको रहेछ। उहाँ त्यहीँ पुगेको बेलामा युनिभर्सिटीले पनि गर्ने भनेर रहेछ। त्यो दस्तावेज चाहिँ यति ठुलो 100-150 200 पेज जतिको एउटा दस्तावेज बनाएर युनिभर्सिटीले ल्याउनु भएछ। अब त्यो सिग्नेचर गरेर चाहिँ नि त्यसलाई सार्वजनिक गर्नुपर्ने त्यो इभेन्टमा होइन, उहाँले त्यो दस्तावेजलाई फुत्त भुइँमा फालिदिनु भयो होइन। यो मलाई यो भाषण शासन मलाई मन पर्दैन, यो लेखाएको यो लेखेर पनि केही मन पर्दैन, मलाई एक पेजमा ल्याउनुहोस् गर्ने कुरा भन्नुभयो होइन। मलाई यो के पनि मन पर्दैन, मलाई एक पेजमा लिएर आउनुहोस् भन्नुभयो। मलाई त्यति बेला कस्तो कस्तो रिड होला उहाँ भन्ने जस्तो लाग्यो, किनभने युनिभर्सिटी लिएर आएको छ, डकुमेन्ट बनाइ त हाल्यो होइन, किन त्यसरी चाहिँ भुइँमै चाहिँ फालिदिनु हुँदैन थियो भन्ने जस्तो लाग्यो।
मनमा
त्यही पनि अब यो लेखेर चाहिँ काम हुँदैन, काम त गर्ने हो, गरेर देखाउने हो, मुख्य कुरा त कन्सेप्ट हो, कन्सेप्ट बनाइसकेपछि त एक्सनमा जानु पर्यो भन्नुभएको थियो।
एक्सन ओरिएन्टेड।
त्यो घटना घटेको चाहिँ नि 1.5 या 2 वर्ष पछाडि मैले त्यहाँ युनिभर्सिटीमा आविष्कार केन्द्रको के भइरहेछ भनेको सुरु नै भएको छैन भन्नुभयो क्या।
हजुर।
भनेपछि त त्यो 200 पेजको दस्तावेज त त्यो उहाँले महावीर पुनज्यूले भनेको त राइट रहेछ नि त।
हो हो हो,
काम नगर्नका लागि चाहिँ दस्तावेज बन्दो रहेछन्, काम गर्नको लागि त छोटो प्लान भए पनि हुन्छ नि त।
बन्द रहेछ। हो हो।
त्यो घटनाले त्यो कुरा सिकायो। अर्को अस्ति भर्खरै मात्र हामी उहाँ मन्त्रीज्यू भइसके पछाडि सिटिभिटीको एउटा कार्यक्रममा हामीसँगै गयौँ। प्रायः जसो हामी मन्त्रीज्यूसँगै त हिँड्दैनथ्यौँ, विभिन्न डकुमेन्ट्सहरूको हामी आफ्नै तरिकाले मन्त्रालयमै बसेर त्यसको स्टडी गर्ने, त्यसको रिपोर्टिङ गर्ने, काम गर्ने काम गर्थ्यौँ। त्यहाँ हामी सँगसँगै गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ नि उहाँले दिनुभएको मन्तव्य मैले आजसम्म कुनै पनि मन्त्रीले त्यति टेक्निकल, त्यति डेप्थमा छिरेर, त्यति गहिरो, त्यति सूक्ष्मसँग छिरेर चाहिँ उहाँले बोली एकदमै सरल, सबैले बुझ्ने भाषामा, तर त्यति गहिरो गरी चाहिँ एउटा विशुद्ध एउटा प्राज्ञिक विषयमा चाहिँ उहाँले जुन बोल्नुभयो नि, अनि मलाई पनि त्यति बेला पनि अनुभूति भयो, साँच्चीकै उहाँलाई म बुझेको छैन यो देशले होइन। उहाँले जुन अध्ययन अनुसन्धान नवप्रवर्तनको कुरा गरिराखेका छौँ, त्यो अनुसन्धान र नवप्रवर्तन बिना त यो मुलुकमा केही पनि हुन सक्दै सक्दैन। अझ हामीले अहिले नियम कानुनहरू जति पनि बनाइराखेका छौँ नि, अन्धाधुन्द बनाएका छन्। जसले चाहिँ ठुलो स्वरमा आवाज गर्यो, जसले चिच्यायो, जसले चाहिँ तर्क कुतर्क दिएर चाहिँ नि म्यानिपुलेसन गरेर चाहिँ बोल्यो, उसैका शब्दहरू लेखिएका छन् ऐन कानुन नीतिहरू बनाउँदै गर्दाखेरि। यहाँ त कुरा बटारेर चाहिँ गर्न सक्ने चाहिँ गफाडीहरू, महापुराणीहरू, विद्वानहरू पनि छन् नि त। कुरा बटार्नेहरूको कुरा चाहिँ कहिले सधैँभरि तथ्यसङ्गत नहुन पनि सक्छ होइन। तर हामी कहाँ चाहिँ जसले ठुलो बोल्यो, जसले चिच्याएर बोल्यो होइन, जसले चाहिँ कुरा बटारेर बोल्यो त्यो मान्छेको सही हो कि भने जस्तो लाग्छ। हाम्रा नियम अधिकांश कानुनहरू चाहिँ त्यसै गरी नजानेर, अनुसन्धान नगरेर चाहिँ नि बनेका रहेछन्। त्यसकारण अहिले कानुनको ड्राफ्टहरू गर्दै गर्दा धेरै कानुनहरू, धेरै नीति नियमहरू अहिले चेन्ज गर्नुपर्छ। हामीले देशको विकास भएन, नेताले गरेन मात्रै भन्छौँ नि, त्यो त बाधक त कानुन छ, ब्युरोक्रेसीले गरेन भन्छ। ब्युरोक्रेसीमा त्यहाँ सबै मान्छे खराब रहेनछन्, मैले अहिले बुझेको कुरा खराब रहेनछन् होइन, तर त्यो ब्युरोक्रेसीले त कानुनलाई पालना गर्नुपर्छ। कानुनभन्दा यताउता जाने बित्तिकै भोलि अख्तियारले गएर अङ्कुश लगाउँछ। कानुनै यस्तो जन्जाल बनेको छ कि त्यो कानुन बनाइदिने मान्छेले त फेरि अध्ययन अनुसन्धान नगरिकन बनाएको छ। बनाएर दिएको कानुनलाई त ब्युरोक्रेसीले पालना गर्नै पर्छ। त्यहाँ पनि त्यही पनि फ्याक्टरहरू रहेछन्। मैले अध्ययन र अनुसन्धानको कुरा गर्दै गर्दा हाम्रा कानुनहरू पनि बाधक छन्। त्यसकारण त्यो विषयलाई, त्यो मुद्दा लिएर लागिराख्नु भएको व्यक्तिलाई हामीले यति सतहीमा उडाउनु भनेको त्यो हाम्रै लागि पनि दुर्भाग्य हो। मैले चाहिँ यसरी बुझेँ।
मैले अहिले यो जुन कानुनको भन्ने कुरामा सरको, महावीर सरको बारेमा एकैछिनमा जोडौँला।
हजुर।
कानुनको भन्ने कुरामा हाम्रो जुन सिंह लामा सर हजुरले पनि चिन्नुहुन्छ, उहाँसँगको पोडकास्टमा मेरो दोस्रो पोडकास्ट मैले उहाँसँग लिएको थिएँ।
हजुर।
यही कुरा हुँदा शिक्षाविद भन्ने कुरामा सर कसलाई विद भन्ने, के भन्ने, यो कुरामा ठुलो कन्फ्लिक्ट छ।
हजुर। हजुर।
तर मान्छे चाहिँ तपाईँको विद भन्न रुचाउँछन्। यस्तो तरिकाले म व्यक्तिगत आक्षेप तरिकाले होइन कि हामीले त्यसरी पोडकास्टमै हामीले कुरा गरेका थियौँ। अहिले मैले यहाँ भन्न खोजेको पनि ठ्याक्कै यो कानुन बनाउने ठाउँ अब अरूतिर भन्नुभन्दा पनि मैले हजुरलाई शिक्षासँग जोडिएको कारणले त्यतातिरको मात्र, त्यहाँ पनि अलि अलि गरौँ केही र बुझेको मान्छे नपुगेको कारणले यो भएको हो कि प्रणालीगत यही कानुनभित्रकै यो जुन माकुराको जालो जस्तो जे लिएको हो कि, जस्तो हजुरले अघि भन्नु नि म त्यहाँ जाने बेलामा पुरै स्पष्ट थिएँ, म केही उसमा परेँ, त्यो त किन हजुरको 28-30 वर्षको पृष्ठभूमि छ र पो हजुरलाई त्यहाँ गएर अल्मलिनु भएन, तर यहाँ त्यस्तो तरिकाको नभएको हो जस्तो लाग्छ सर।
हजुर। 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 त्यहाँ पनि के हुँदो रहेछ भने नि, जस्तो हामी त्यहाँ पुग्यौँ, भुइँमा काम गरेको मान्छे, तर हामीभन्दा दिग्गज दिग्गज पनि त हुनुहुन्छ नि त, हाम्रा गुरुहरू पनि हुनुहुन्छ।
हजुर।
अनि गुरुहरूसँग हामीले सुझाव माग्यौँ होइन। अब त्यो सुझाव पनि धेरै गुरुहरूले फरक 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 आयो क्या होइन। विज्ञहरूको, शिक्षाविदहरू जो पनि हुनुहुन्छ होइन, उहाँहरूको पनि बुझाइ फरक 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 आउँदो रहेछ। अनि त्यो केही पनि नबुझेको मान्छे त झन् कन्फ्युजन, एकजनाले यो भन्छ, अर्कोले यो भन्छ, अर्कोले यो ठिक छ भन्छ, अर्कोले गर्दै नगरे भन्छ, अर्कोले गरिस् भने पक्लास भन्छ। कन्फ्युजनमा त त्यो मान्छे एकदम डेफिनेटली मन्त्रीहरूलाई त बनाएकै हुन्छ।
हजुर।
त्यसमा चाहिँ नि अब हाम्रो पनि कहिलेकाहीँ के हुन्छ, हामी त एक्टिभिस्ट हो, अब त्यहाँ हामी चाहिँ सबैभन्दा जान्ने भएर छानेको पनि होइन होइन। काम गर्न चाहिँ हामी काम गर्न सक्छौँ, हामी फ्लेक्सिबल थियौँ होला, त्यहाँ बसेर समय दिन सक्ने थियौँ होला, त्यो भएर पो गयौँ त। तर यसको अर्थ चाहिँ फेरि बाहिर भएका चाहिँ नि नजान्ने हामी चाहिँ त्यो भएर गएको पनि होइन नि त। हामीले सबैको सल्लाह सुझाव लिँदै गर्दाखेरि चाहिँ एउटै विषयमा पनि मल्टिपल पर्सपेक्टिभबाट कुराहरू चाहिँ आउँछन्। त्यो ठाउँमा पुग्दाखेरि चाहिँ हाम्रै फेसबुकमा पनि आएका कमेन्टहरूलाई चाहिँ हामीले चाहिँ नेगेटिभ आएकालाई इग्नोर गरिदिन्छौँ, हामीलाई मनपर्नेलाई मात्रै हामी चाहिँ गर्छन्, हाम्रो प्रायःको त्यो बानी हुन्छ नि त।
हजुर।
तर त्यहाँ त मनपर्ने कुरालाई चाहिँ अस्वीकार गरेर कहिलेकाहीँ मन नपर्ने तर्कलाई स्वीकार गर्नुपर्ने अवस्था पनि आउँछ देशका लागि।
व्यक्तिभन्दा त देश ठुलो भयो।
अनि त्यही भएर त्यो विज्ञ भन्दै भन्दै गर्दाखेरि चाहिँ हरेकका आफ्ना आफ्ना भ्यू पोइन्ट छन्, सबैका आफ्ना अनुभवजन्य भ्यू पोइन्टहरू छन्। तर रिसर्च गरेर यो मुलुकमा कसैले पनि बोलेको छैन। भ्यू अनुभवका आधारबाट, अब्जर्भेसनका आधारबाट हामीले बोलिराखेका छौँ। यो मुलुकमा चाहिँ अब मैले यसरी भन्न त हुँदैन होइन, म माफी पनि चाहन्छु, तर कसलाई विद भन्ने भन्दा जसले सुधारेको छ, जसले बदलिएको छ ऊ नि होला होइन। कक्षा कोठाका शिक्षकहरू जसले सिकाइ सुधार गर्नुभएको छ उहाँ नै शिक्षाविद हो नि। जो हामी कक्षा कोठामा पुगेका छैनौँ, हामी त उहाँहरूले गरेका कामहरू देखाइराखेका छौँ होइन। अब त्यसमा पनि फेरि म नेगेटिभ त जान्न, तर गरेर देखाउनुपर्छ, त्यो आफूले सोचेको कुरालाई चाहिँ बदलेर देखाउनुपर्छ भन्ने हो। तर फेरि थट लिडरहरू पनि हुन्छ क्या अहिले चाहिँ, सबैले गरेर देखाउनुपर्छ, सबै इम्प्लिमेन्टेसनमै जानुपर्छ भन्ने पनि होइन। कतिले त नयाँ नयाँ दृष्टिकोणहरू राखिदिन सक्नुहुन्छ, नयाँ नयाँ सोचहरू राखिदिन सक्नुहुन्छ, त्यसलाई चाहिँ क्रिटिकल्ली, क्रिएटिभली होइन, मल्टिडाइमेन्सनल पर्सपेक्टिभहरू पनि दिन सक्नुहुन्छ। उहाँहरू पनि त विद हो फेरि होइन। त्यस कारणले कसलाई विद भन्ने कसलाई नभन्ने भएर हेपेर भन्ने पनि भएन। भ्यू पोइन्टहरू चाहिँ फरक फरक आउँदो रहेछ, तर विद्वानहरूकै कारण चाहिँ अल्मलिने अवस्था चाहिँ आउँदो रहेछ।
ए हजुर, अब म महावीर सरकै प्रसङ्गमा जोडेँ।
हजुर।
हजुरले यति नजिकबाट बुझेको भएर होला सायद होइन, उहाँको त्यो झोक चल्यो भन्ने कुराको चाहिँ त्यो अन्यथा नलिनुहोस् भनेर हजुरले एउटा पोस्ट गर्नुभएको थियो नि।
हजुर। हजुर।
यो सरलाई झोक चल्नको कुरा चाहिँ खास के थियो त्यो बारेमा सरले अलिकति उहाँले लैजान।
होइन, हामीले ऐनहरूमा काम गऱ्यौँ। उहाँको चाहिँ म अलिकति बढी विद्यालय शिक्षामा ओरिएन्टेड भएर हामी त्यहाँ बस्यौँ होइन। उहाँको चाहिँ नि त्यो अध्ययन अनुसन्धान र नवप्रवर्तनमा चाहिँ नि जिडिपीको 1% होइन त्यो छुट्याउनुपर्छ भन्ने उहाँको त एजेन्डै हो नि त। यो अनुसन्धान बिना केही पनि हुँदैन भन्ने उहाँको एजेन्डा हो। त्यसकारण अनुसन्धान तथा नवप्रवर्तनको चाहिँ नि त्यसको उहाँले अध्यादेश मार्फतबाट ऐन ल्याउन खोज्नु भएको थियो होइन।
हजुर।
उहाँ चाहिँ आविष्कार केन्द्रमै भएर काम गर्दै गर्दाखेरि अलि अध्ययन अनुसन्धान आविष्कारको एजेन्डा, नवप्रवर्तनको एजेन्डा बोकिरहँदाखेरि उहाँको लागि त त्यो होइन एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण एजेन्डा थियो नि त। त्यसमा उहाँले काम गर्नुभयो। त्यो अन्तिम चरणमा चाहिँ नि यो कानुन ल्याउन सकिँदैन भनेर त्यहीँभित्र पनि डिस्टर्बेन्स थियो होइन, त्यहीँभित्र पनि डिस्टर्बेन्स थियो।
हजुर।
अन्तिममा अब त्यो आउन सकेन।
हजुर।
त्यसमा धेरै साह्रो मेहनत गर्नुभएको थियो। अर्को कुरा विश्वविद्यालयहरूमा चाहिँ त्यहाँ कस्तो खालको अवस्था आयो भनेदेखि सेवा आयोग, हरेक युनिभर्सिटीको छुट्टा छुट्टै सेवा आयोग छ। त्यो सेवा आयोग चाहिँ नि त्यसमा पदाधिकारीहरू नभएका कारणले गर्दा युनिभर्सिटीका न्यूनतम र अपरिहार्य काम कारबाहीहरू पनि हुन नसकेका, होइन, सामान्यतया परीक्षादेखि लिएर अरू अरू थुप्रो कुराहरूमा ह्याम्पर भइराखेको अवस्था देखिएको छ। हाम्रा युनिभर्सिटीहरू ठिक भएनन् भनेर हामीले भन्दै गर्दाखेरि त लुपहोलहरू त थुप्रो रहेछन्। त्यसकारण त्यो सबै युनिभर्सिटीहरूको सेवा आयोगलाई चाहिँ एकत्रित रूपमा एउटै सेवा आयोग बनाउनुपर्छ र त्यसैले चाहिँ बाँकी रहेका सबै युनिभर्सिटीहरूलाई एउटा अम्ब्रेला अप्रोचबाट चाहिँ नै गाइड गर्नुपर्छ भन्ने एउटा परिकल्पना, त्यो नराम्रो परिकल्पना थिएन, होइन। त्यसले चाहिँ सबैलाई एक किसिमको एउटा स्मुथनेस दिन्थ्यो, एउटा सहज बनाउँथ्यो, त्यसमा एकरूपता लिएर आउँथ्यो, त्यो काम गर्न खोज्नु भएको थियो। अनि हाम्रो शिक्षालयहरूलाई चाहिँ राजनीतिक हस्तक्षेपका कारणले गर्दा गिजोली राखेका छ। अहिले पनि तपाईँहरूले, अहिले हामीले यहाँ कुराकानी गर्दै गर्दाखेरि विभिन्न विश्वविद्यालयहरूका उपकुलपति, रजिस्ट्रारदेखि लिएर अहिले पनि त्रिभुवन विश्वविद्यालयको चाहिँ त्यहाँको शुल्क घटाउनु पर्यो भन्ने माग राखेर विद्यार्थी सङ्गठनहरू तालाबन्दी गरेका छन्। अस्ति संस्कृत विश्वविद्यालयको उपकुलपतिलाई त उहाँले मोसो दलेर हातपाती गर्यो भन्ने सुनेको छ, होइन। कुर्सी तोडफोड गर्नेदेखि लिएर अरू विभिन्न कामहरू त्यहाँ भइराखेको छ, होइन।
अपशब्द नै बोलियो।
अपशब्द बोल्ने त कति गर्छन् गर्छन्, त्यो बोर्डहरूमा पनि त्यो, होइन, त्यो सुन्नै नसकिने शब्दहरू त्यो लेखिराखेका छन्। अब यो सबै कुराहरूलाई चाहिँ किन त विद्यार्थीले किन यसो गर्छ भन्दा विद्यार्थीको आवाज नसुन्ने भन्न खोजेको होइन। आवाज सुन्नु पर्थ्यो, उत्तरदायी त्यहाँको चाहिँ प्रशासन हुनुपर्थ्यो, रजिस्ट्रार भिसीहरूले पनि त्यहाँका डिनहरू जति पनि हुनुहुन्छ उहाँले चाहिँ विद्यार्थीका गुनासोहरू सुन्नुपर्छ, त्यसमा कुनै गुन्जाइस छैन। विद्यार्थीको आवाज सुन्नुपर्छ, होइन। सकिन्न भने पनि विद्यार्थीसँग बोलाएर ल साथी हो हामीले सकेनौँ, तपाईँहरू नै हुनुहुन्छ बुझ्नुहुन्छ भनेर बुझाइदिँदाखेरि हुने कुरा त्यो एउटा कमी कमजोरी उहाँहरूको भयो होला। तर फेरि पनि तोडफोड गर्ने, प्रोफेसरहरूलाई चाहिँ पिट्ने, हातखुट्टा भाँचिदिने, पहिला हाम्रो होइन चलाउने सरको पनि त्यहाँ कुराहरू आएको थियो नि त। अब यी सबै कुराहरूलाई चाहिँ दलहरूले प्रोटेक्सन गरिराखेको छ, होइन। त्यसकारण चाहिँ यो दलीय हस्तक्षेपबाट मुक्त हुनुपर्छ। उपकुलपति चाहिँ नि राजनीतिक दलको कोटाबाट चाहिँ लिएर जाने कुरा आइराखेको छ, त्यो मुक्त हुनुपर्छ भनेर गर्नु त नराम्रो कुरा थिएन नि त।
थिएन, हो।
त्यसले त अहिलेको नेपालको उच्च शिक्षाले त एउटा नयाँ आयाममा, होइन, एउटा नयाँ भविष्यमा चाहिँ लिएर जाने खालको त्यो दुईवटा अध्यादेश थियो, होइन।
हजुर।
त्यो अन्तिम समयमा आएर रोकियो। अनि अर्को एउटा शिक्षा नियमावलीमा त हामीले चाहिँ मैले भनेको थिएँ, होइन, लगातार 24वटा अटेम्प्ट भयो, होइन, गोल पोस्टमा लाग्दै ठोकिँदै गइराखेको छ, तर हामी गोल हान्न प्रयत्न गर्छौँ भनेको हरेक पटक चाहिँ कानुन शाखाबाट फर्किने, कहिले कहाँबाट फर्किने, यो त हुँदैन भन्ने, होइन।
24 पटक एटेम्प्ट गऱ्यौँ, 24-0 भनेर।
24 पटक अटेम्प्ट गऱ्यौँ भनेको त्यो 24वटा विषयहरूको चाहिँ सुधारात्मक कुराहरू हामीले त्यहाँनिर हालेको थियौँ। त्यो आउँदै गर्दा प्रधानाध्यापकको तपाईँको अहिलेको नियुक्ति प्रक्रिया हाम्रो चाहिँ 80% प्रधानाध्यापकले विद्यालयको लिडरसिप लिन सक्नुहुन्न भनेर हामीले पटक पटक भनिराखेको थियौँ। त्यसलाई करेक्सन गर्दै गर्दा अहिले आउँदै गरेको नियमावली पास भएको भए 10,000वटा सामुदायिक विद्यालयमा चाहिँ नयाँ नेतृत्व पाउँथ्यो, यङ टिचरहरू, होइन, यङ कम्पिटेन्ट टिचरहरू, भर्खर स्थायीमा चाहिँ नाम निकालेका टिचरहरूले त्यहाँ फाइट गरेर आउन सक्ने खालको, त्यहाँ चाहिँ प्रधानाध्यापकमा बन्न सक्ने खालको त्यो अवस्था देखेको थियो। 28 सालदेखिको चाहिँ तपाईँको प्रधानाध्यापकको भत्ता थोरै पैसा थियो, यद्यपि चाहिँ त्यो 500, 200, 300 चाहिँ 5 के अरे सरी 3000, 2000, 1000, त्यो थोरै पैसा यद्यपि त्यो धेरै गुणा चाहिँ बढेर आएको थियो, होइन। यद्यपि त्यो करेक्सन गर्नु पर्थ्यो। त्योदेखि लिएर यी शिक्षकका सरुवाहरू यति धेरै पीडामा भइराख्नु भएको थियो, त्यहाँनिर त्यो विद्यालय व्यवस्थापन समितिमा राजनीति भयो, यहाँ भयो भनेर भनिरहेको थियो। शिक्षक महासङ्घमा चाहिँ समस्या छ, होइन, त्यहाँ पनि राजनीतिकरण भयो भनेर भनिराख्नु भएको थियो। शिक्षकहरूले चाहिँ निजामती सरह हाम्रो चाहिँ ग्रेड मिलान भएन भनिराख्नु भएको थियो। लगायतका थुप्रो चाहिँ नि यति यति धेरै चाहिँ नि रूपान्तरणकारी कामहरू त्यहाँनिर आएका थिए। नियमावलीमै पनि धेरै कामहरू गर्न सकिन्थ्यो त्यहाँ, होइन, अति चिजहरू आइदिएनन्। शैक्षिक परामर्शदाताहरूको हेर्नुहोस्, तपाईँहरूको यहाँका विदेशी विश्वविद्यालयमा पढ्ने भएर विद्यार्थीहरू गएका छन्, स्क्याममा परेका छन्, ठगिएका छन्, यहाँ घरबार बेचेर गएका छन्, उहाँ गएर पढेका छन्, पढिसक्दाखेरि उसले प्राप्त गरेको सर्टिफिकेट चाहिँ गलत हो, होइन, युनिभर्सिटी नै फ्रड हो भनेर युनिभर्सिटी चाहिँ बन्द भएका त्यस्ता खालका अवस्था छन्, होइन।
त्यसको त
यहाँ नेपाल सरकारले त्यस्तालाई चाहिँ एनओसी दिएर पठाइदिएको छ, होइन। यी सबै कुरालाई चाहिँ कन्ट्रोल गर्नको लागि भनेर शैक्षिक परामर्शदाताहरूको लागि पनि छुट्टै एउटा नियमावली हामीले बनाएका थियौँ। यति ठुलो डिपार्चर हुन्थ्यो नि रिफर्मेसनको पाटोमा चाहिँ, त्यो नआइसके पछाडि अनि किन बस्ने त्यहाँ? झोँक त हामीलाई पनि चल्छ नि, हामीलाई नै चलेको थियो। मैले त अघिल्लो दिनै त्यहाँ रिजाइन गरेको हो, मन्त्रीज्यूले त त्यही बेलै नै दिइसक्नु भएको रहेछ, होइन। झोक चलेर उहाँ जानुभयो। अब मान्छेले भन्दै गर्दा चुनाव गराउन नसकेर भाग्यो भन्छ र त्यो कुरासँग चाहिँ म टिका टिप्पणी गर्न चाहन्न, तर त्यो झोक चाहिँ चल्नुपर्ने विषय थियो।
हजुरले त राजीनामाको कुरा त भारी मनले त सञ्जालमै राख्नु भएको थियो।
हजुर, होइन, गर्न नसके पछाडि, गर्दा गर्दै पनि नभए पछाडि अब कुन मुख देखाएर आउने? यसको अर्थ चाहिँ 2 महिना 3 महिनामा सबै कुरा हुन्छ भन्ने छैन। अब नियमावलीहरू अझै पनि आउँछ, आशावादी छौँ।
होइन। तर कम्तीमा गरेको काम चाहिँ अन्तिम आवरमा आएर मन्त्रालयमै टुङ्गेको भए पनि ल है हामी नै खत्तम रहेछौँ भन्नुहुन्थ्यो क्या, होइन। अन्तिम आवरमा अर्थले चाहिँ नि सहमति दिएको छ, अर्थले त एउटा कुरामा धेरै कुरामा यति धेरै सपोर्ट गरेको छ अर्थ मन्त्रालयले। शिक्षा मन्त्रालयले 3 महिना लगाएर तयार गरेका फाइलहरू चाहिँ रातारात चाहिँ 24 घन्टाभित्रमा चाहिँ सहमति दिएर पठाएको छ। उहाँहरूले पनि अध्ययन गर्नुपर्छ, सबै पढेर गर्नुपर्छ। कानुन मन्त्रालयले चाहिँ रातारात सहमति दिएर पठाएको छ,
तर भित्रै अड्किएको छ।
होइन।
हजुर
अनि मन्त्री त्यति धेरै गर्दाखेरि अन्तिममा मन्त्री परिषदमा पुग्दै पनि फेरि फ्याट त्यहाँनिर चाहिँ अड्किनु, हाम्रो यहाँ शिक्षा मन्त्रालयबाट चाहिँ ढिला भएर जानु, होइन।
हजुर।
त्यहाँ पनि पटक पटक चाहिँ सङ्घर्ष गर्नुपर्ने जायज कुरामा, आफ्नो लागि त मागेको होइन नि त, होइन।
होइन, हो।
हामी त सबैजना त मन्त्रीदेखि लिएर हामी त सबैजना गएर निःशुल्क काम गरेर त्यो त बच्चाको लागि, होइन, त्यहाँका चाहिँ ती जनताको लागि, त्यहाँ काम गर्ने शिक्षकको लागि एउटा शिक्षामा चाहिँ सकारात्मक रूपान्तरण होस् भनेर चाहिँ त्यो आशयका साथमा गरिएको कुरामा पनि किन रोक्ने, किन ढिला सुस्ती, होइन।
अनि
त्यसकारण त्यो झोक उहाँलाई चलेको हो, त्यो जायज हो। त्यो झोक चलेन भने त सुधार हुँदै हुँदैन, यथास्थितिवादी बनिहाल्छ नि मान्छे।
बनिहाल्छ, एउटा केही क्रान्तिकारिता त।
त्यो हुनै पर्छ, त्यो उम्लिराखेको रगत सेलाउन हुँदै हुँदैन।
हजुर, बुझेँ सर। यत्रो शिक्षामा यत्रो समस्याहरू हजुरले भन्दै गर्दा सर, प्रायः यो शिक्षकहरूको मैले नबुझेको हो कि अथवा मैले थाहा नपाएँ, त्यो भएर नै हजुरसँग नै कुरा खोतल्ने प्रयास जमर्को गरेको छु।
हजुर,
प्रायः फेरि हजुरको थायीका कुराहरू र तलब वृद्धिका अथवा यस्तै कुराहरू, राहत र दरबन्दीका कुरा बाहेक अरू कुराहरूमा प्रायः शिक्षकहरूकोले आन्दोलन गर्दा पनि अरू विषयहरू प्रायः समेटिएको हुन्न नि सर। हजुरले अहिले यत्रो विषय भन्दै गर्दा के सर?
यो अलिकति चाहिँ यो मलाई पनि लागेको विषय त्यहाँ हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा बढी गुनासो चाहिँ स्थायी शिक्षकहरूको आयो, जबकि सबैभन्दा सेक्योर चाहिँ उहाँहरू हो, होइन। यहाँ त इसिडीका शिक्षकहरू बिचरा 5-7 हजार रुपियाँ महिनामा पनि काम गर्न बाध्य हुनुहुन्छ, होइन। इसिडीको शिक्षक, उहाँको भविष्य हेर्नुहोस् त, विद्यालयमा काम गरिरहेका विद्यालयका कर्मचारीहरूको अवस्था अहिले गएर हेर्नुहोस् त, 60-65 वर्षसम्मको चाहिँ उमेरसम्म, 40-45 वर्षसम्म चाहिँ निरन्तर सेवा गरेका चाहिँ नि विद्यालयका कर्मचारीहरू खाली हात जानु परेको छ।
हो। अझ इसिडी त शिक्षक पनि होइन, सहजकर्ता।
त्यो शिक्षकै मानेको छैन, जबकि सबैभन्दा बेस्ट कम्पिटेन्ट मान्छे त्यहाँ हुनु पर्थ्यो, भएकालाई पनि राम्रो दिन सक्नु पर्थ्यो, तालिम क्षमता विकासमा अरू धेरै कामहरू गर्न सक्नु पर्थ्यो, विद्यालय कर्मचारीका कुराहरूदेखि लिएर विद्यालयका प्रशासनिक कर्मचारीहरू, त्यहाँका लेखापालहरू।
ए
ल हेर्नुहोस् त, विद्यालय त एउटा शिक्षकले मात्रै चलाउने होइन नि त। 1000 जना चाहिँ विद्यार्थी भएको विद्यालयमा कतिजना प्रशासनिक कर्मचारी चाहिन्छ, 2500 विद्यार्थी भएकोमा कति चाहिन्छ? हामी कहाँ त 7000 8000 जना विद्यार्थी भएका चाहिँ विद्यालयहरू हुनुहुन्छ। नेपाल सरकारले त एउटा कर्मचारी दिएको छ, त्यो कर्मचारीको दरबन्दी पनि बिचरा तलब राम्रोसँग पाएको छैन। यी यस्ता खालका विषयहरू पनि छन्, ती विषय उठाने भएनन्, होइन। उहाँहरूको आवाज पुगेन अथवा उहाँहरूको आवाज उठाउने सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ युनियनहरूले चाहिँ त्यो आवाजलाई बुलन्द गर्न सक्नु भएन, अथवा विगतमा गर्दा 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 पनि त्यत्रो 29 दिनसम्मको चाहिँ लाखौँ शिक्षक सडकमा आउँदा त नभएको भए अहिले त के होला भनेर आश मारेर पनि नगर्नु भएको होला। स्थायी शिक्षकहरूले चाहिँ अरू कुरामा माग गर्नुभएको थिएन, त्यो सरुवा चाहिँ हुन सक्ने कुरालाई चाहिँ खारेज गर भन्ने कुरालाई मात्रै उहाँहरूले माग गर्नुभएको, त्यसकारण स्थायी शिक्षकले मात्रै चाहिँ गर्नुभयो भन्न खोजेको पनि त्यो पनि छैन, होइन।
हजुर,
तर सँगसँगै फेरि अब त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा त निजी विद्यालयमा पनि त समस्या त छ शिक्षकहरूको, होइन।
हो,
उहाँहरूको पनि सेक्युरिटीका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू हामीले त्यो विषयलाई पनि सम्बोधन गरेका थियौँ। सुरक्षाका विषयलाई म तपाईँलाई अहिले यहाँ भन्छु, हामीले चाहिने त्यहाँका चाहिने प्याप्सनिस्टहरूसँग, त्यहाँका सरोकारवालाहरूसँग हामी बसेर पटक पटक छलफल गरेर त्यहाँ कार्यरत भएका सबै शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा लिएर जाने, तलब भत्ता श्रम ऐनले तोके अनुसारको चाहिँ न्यूनतम तलब भत्ताहरू त्यहाँ दिने, अनि त्यस पछाडि त्यो पनि हुन्छ कि हुँदैन भनेर फेरि त्यसको ग्यारेन्टीका लागि चाहिँ खातामै उहाँहरूको चाहिँ तलब पठाउनु पर्ने, होइन।
हजुर
अनि शिक्षकहरूको चाहिँ विभिन्न किसिमका चाहिँ इन्सुरेन्सहरू चाहिँ विद्यालयले त्यहाँ गरिदिनु पर्ने, अनिवार्य रूपमा उहाँहरूलाई चाहिँ भनौँ न त्यो एमओयु चाहिँ गराउनु पर्ने, टिओआर गराएर नियुक्ति पत्र दिएर चाहिँ काम लगाउनु पर्ने भने यस्ता कुरामा चाहिँ सहमत गराएर हामीले त्यो पनि लेखाउन कोसिस गरेका थियौँ, त्यो विषय पनि आएन, होइन।
हजुर, भनेपछि त हजुर,
भनेपछि त यति धेरै शिक्षक त्यो आउँदै गर्दा झन्डै तपाईँको 2-2.5 लाखजना प्राइभेट स्कुलमा काम गर्ने शिक्षक कर्मचारीहरूको लागि पनि एउटा चाहिँ पेसागत सुरक्षाको विषय बन्थ्यो नि, त्यो विषयमा पनि हामीले काम गरेर सबैलाई सहमत बनाइसकेको पनि आएन।
हो हो होइन, हजुर, हो।
त्यही भएर झोङ् चल्दैन।
होइन, मैले अहिले अझ अलिकति जोड्न खोजेको चाहिँ शिक्षकहरूको युनियनले आन्दोलन गर्दा पनि शिक्षकको हक हित भन्छन् हो, बाँकी अरू विषय चाहिँ दुई तिनवटा विषय हो।
हजुर हजुर, त्यो उहाँहरूको समस्या हो, त्यो उहाँहरूको समस्या हो। त्यसकारण चाहिँ त्यो युनियनप्रतिको, त्यो महासङ्घप्रतिको आम शिक्षकहरूको विश्वास घट्दै घट्दै गइराखेको, पटक पटक आन्दोलनमा पनि नेताहरूले चाहिँ कर्मचारीले होइन यता नटेरेको, नमानेको, नगनेको, मैले त पटक पटक भनेको छु, महासङ्घ तपाईँहरू यो ढङ्गबाट जाँदाखेरि चाहिँ तपाईँहरूलाई त्यो कति पनि भुसुना जति पनि गन्दैन है साथी हो, यसरी चाहिँ नजाउँ भनेर त पटक पटक भनेको। अब उहाँले त्यसलाई कसरी लिनुहुन्छ? अहिले भइराखेको चाहिँ नि जो महासङ्घ जुन प्रकृति जुन ढङ्गको जो छ नि, यही ढङ्गबाट जाँदाखेरि चाहिँ नि उहाँहरूको बार्गेनिङ पावर एकदमै कमजोरै भइरहन्छ, पुग्दै पुग्दैन। मैले कतिपय कुरा त्यहाँका स्थायी साथीहरूलाई पनि मैले भनिरहेको थिएँ, तपाईँहरू मैले अघि त्यो मुद्दाको कुरा गरिराखेको थिएँ, मुद्दाको सवालमा पनि मैले भने तपाईँले मुद्दा हाल्नु भएको छ, तर त्यो मुद्दाका कारणले चाहिँ तपाईँहरूले मन्त्रालय दबाब पर्छ भनेर भन्नुभयो होला साथीहरू, तपाईँलाई कति पनि दबाब परेको छैन है यहाँनिर मैले भनेको थिएँ।
पर्दैन।
त्यस्तै महासङ्घलाई पनि मैले के भन्छु भने कति पनि दबाब परेको रहेनछ, हुँदो रहेनछ। त्यसकारण उहाँहरूले चाहिँ अब चाहिँ अभिभावकहरू पनि उहाँहरूको माग मुद्दा चाहिँ टिचरहरूको माग मुद्दा जायज छ, अभिभावक आइदिनु पऱ्यो, विद्यार्थीले त्यो कुरा बोल्नु पऱ्यो, आम सरोकारवालाले, आम जनसामान्यले चाहिँ शुभचिन्तकहरूले चाहिँ नि बोल्नु पऱ्यो क्या। आफ्ना लागि आफ्नो मात्रै माग राख्ने अनि विद्यार्थीका कुराहरू नगरिदिने, समग्र सिकाइका गुणस्तरका कुरा नगरिदिने, शिक्षकको तलब बढ्यो भने गुणस्तर आफै सुध्रिहाल्छ नि भन्ने यस्ता तर्कहरू गर्ने हुनलाई हो त्यो कुरा। तर तलब बढ्दैमा शिक्षकको कम्पिटेन्सी बढ्छ भन्ने कुरा त्यो फरक कुरा हो। फेरि त्यो विद्यालयभित्र भएको पोजिटिभ वर्क कल्चरका कुराहरू, ती कुराहरू फेरि अलग कुराहरू छन् होइन। तलब बढ्दैमा चाहिँ नि सबै कुराहरू हुने भयो भने त चाहिँ महिनाको 10-15 हजार रुपियाँ खाएर काम गर्ने चाहिँ प्राइभेट स्कुलहरूको नतिजा किन राम्रो भयो त? त्यो अलग कुरा हो नि त। यसको अर्थ फेरि पनि टिचरलाई तलब चाहिँ अपर्याप्त छ भन्न खोजेको होइन, त्यो पुग्दो हुनुपर्छ, अन्यत्र ध्यान नदिने त्यसैमा पनि हुनुपर्छ भन्ने छ होइन।
होइन। हजुर।
तर भोलि फेरि पनि यो कुरा गर्दै गर्दा महासङ्घले चाहिँ आफ्नो एजेन्डा, आफ्नो आन्दोलनको मोडालिटीलाई, माग मुद्दाहरूलाई चाहिँ रिभ्यू गर्नै पर्छ। हामीले त अझ शिक्षकहरूको महासङ्घको अहिले जो शिक्षकहरू छ त्यो त अधिकांश शिक्षकहरू हुनुहुन्न, त्यहाँ त स्थायी शिक्षकहरूको मात्रै महासङ्घ हो त्यो होइन। होइन, अब त्यहाँ अरू बाँकी रहेका नवप्रवेशी शिक्षकहरू जो चाहिँ उहाँहरूको विभिन्न भातृ सङ्गठनहरू सम्बद्ध दलहरू निकट भएर, म हिजो मात्रै एउटा विद्यालयमा गएको थिएँ, मलाई उहाँले परिचय दिँदै गर्दाखेरि म फलानु पार्टीको चाहिँ त्यहाँको होइन, त्यहाँको चाहिँ नि फलानु पार्टीको चाहिँ नजिकको चाहिँ शिक्षक सङ्गठनको म केन्द्रीय सदस्य हुँ भन्नुभयो होइन।
फलानु तह। हजुर।
परिचय दिँदा त्यसरी भन्नुभयो, न जिस्क्याएर भन्नुभयो न त्यो होइन, त्यो त छ नि त। अब त्यो सबै पार्टीहरूसँग उहाँहरू चाहिँ आबद्ध हुनुहुन्छ, त्यो आबद्ध भएको हुनुहुन्छ। अनि नयाँ शिक्षक चाहिँ त्यो कुनै न कुनै एउटा सङ्घ सङ्गठनमा आबद्ध भएपछि मात्र महासङ्घको उसले सदस्यता पाउँछ। इन्डिभिजुअल टिचर चाहिँ महासङ्घमा भोटिङ राइट उसले पाउँदै पाउँदैन।
आउँदैन।
अनि त्यो उहाँहरू आफै त्यसैमा पनि कमजोर हुनुहुन्छ। त्यसकारण विशुद्ध प्राज्ञिक प्रकारको चाहिँ ट्रेड युनियनको अधिकारलाई सुरक्षित राख्दै विशुद्ध प्राज्ञिक प्रकारको चाहिँ नि त्यो एउटा महासङ्घ छुट्टै बनाउन त भनेर हामीले त्यहाँ मन्त्रालयमा हुँदै गर्दाखेरि पनि त्यो छुट्टै प्रकारको महासङ्घको लागि गठन गर्न भनेर आह्वान पनि गरेको, जुन दलको चाहिँ नियमावलीहरूमा भातृ सङ्गठनका रूपमा, शुभेच्छुक सङ्गठनका रूपमा चिनिएका शिक्षकका, प्राध्यापकका, विद्यालयका कर्मचारीहरूका सङ्घ सङ्गठनलाई मन्त्रालयले मान्यता दिँदैन है भन्नुको अर्थ चाहिँ नि तपाईँ उहाँहरूको हक अधिकारका कुरालाई कुल्चिएको होइन क्या, तपाईँहरू अझ सशक्त बनेर आउनुहोस् होइन, अझ सशक्त बनेर आउनुहोस्। तपाईँहरूको पहिलाको विगतमा भएका जति पनि आन्दोलनहरू थिए, माग मुद्दाहरूको सुनवाई भएन, किनभने यहाँ त कसैले तपाईँहरूलाई टेर्दो रहेनछ होइन। तपाईँहरू आउँदै गर्दाखेरि चाहिँ नमस्ते त फर्काउला, तर तपाईँहरू गइसके पछाडि उनीहरूले गर्ने कुरा त फरक हुँदो रहेछ होइन।
तफरनाम हुन्छ।
त्यसकारण चाहिँ कम्तीमा त्यो अलि आफ्नो एउटा प्रेस्टिजलाई, त्यसलाई सङ्गठनलाई चाहिँ अलि बढी प्रेस्टिजियस बनेर आउनुहोस् भन्नको लागि गरिएको थियो। उहाँहरूले त्यसलाई गलत ढङ्गले लिइदिनु भयो, त्यो that's their problem, त्यही भएर त्यो उहाँहरूको समस्या हो।
समस्या जस्तो भनेपछि त उहाँहरूले आन्दोलन उठान गर्दै गर्दा पनि र आन्दोलन बैठान अन्त्य गर्ने बेलामा पनि एउटा रणनीतिक मुलाहिजा जस्तो तरिकाले केही अपारदर्शी तरिकाले गर्दै गर्दा त उहाँहरूकै एउटा मागमा असर पर्ने भयो एउटा कुरा। र यसलाई मैले अब यो राजनीतिको कुरा जस्तो हल्का जोडिएको कारणले मैले हजुरलाई अर्को एउटा जोडेँ सर।
हजुर
हाम्रो अलिक पहिलेकै भेटमा अब सरलाई कतिको भन्न सहज हुन्छ मैले सोधिहालेँ।
हजुर
हाम्रो सर यो राजनीति, शिक्षकले राजनीति गर्ने कि नगर्ने भन्ने कुरामा हाम्रो अनेक एङ्गलबाट कुरा भएको थियो नि सर होइन?
हजुर हजुर।
त्यो चाहिँ हजुरलाई अब कसरी शिक्षकले, कतिले शिक्षकले राजनीति गर्नै हुन्न भन्ने पाटोबाट भन्नुहुन्छ, कतिले फेरि अर्को पाटोबाट छ नि, मैले अब सरको राय चाहिँ अथवा एउटा
यसमा यस्तो छ क्या, शिक्षकले राजनीति गर्ने कि नगर्ने भन्ने विषयमा त कानुनले पनि तोकेको छ, कुनै पनि शिक्षक चाहिँ नि कुनै पनि राजनीतिक दलको कार्यकारिणी सदस्य हुन पाउँदै पाउँदैन भनेपछि यसमा प्रश्नै रहेन होइन, पाउँदैन, सिद्धि नै हाल्यो, सदस्यता लिन पाएन। राजनीति भन्ने शब्दलाई म्यानिपुलेसन गरेर त्यो शब्दलाई चाहिँ नि होइन, बहुतर्क गरेर चाहिँ नि त्यो गर्न सक्ने हो भने त्यो गर्दा हुन्छ हुँदैन भन्ने तर्क पनि आउलान्। तर एउटा चिज हामीले बुझ्नुपर्ने कुरा के छ भने राजनीतिक दलको अथवा कुनै एउटा दलको विचार, राजनीतिक दल भनेको देश बनाउने विचार बोकेर आएका दलहरू हुन्। कसैले भन्लान् होइन हामी चाहिँ सोसियलिस्टिक वेबाट जाँदा हाम्रो देशको विकास हुन्छ भन्दा होइन हामी चाहिँ क्यापिटलिस्टिक उसबाट जाँदा ठिक होला, अथवा यो बाटोबाट हिँड्दा ठिक हुन्छ, अथवा हामी चाहिँ एउटा सेन्ट्रिस्ट आइडियोलोजीबाट पनि हामी जाँदा पनि ठिक हुन्छ कि भन्ने त्यो वैचारिक लाइनमा चाहिँ टिचरहरू हाबी हुनुपर्छ विचारमा, होइन।
विचारमा।
विचारमा चाहिँ किनभने शिक्षक भनेको सबैभन्दा राम्रो सचेत पढे लेखेको व्यक्ति हो नि त, त्यो विचारमा हाबी हुने हो। तर कुनै एउटा अमुक नेताको झोला बोकेर चाहिँ नि हिँड्ने होइन क्या।
हजुर।
त्यो विचारमा हाबी भएपछि के हुन्छ भन्दा ऊ माथि रहन्छ होइन, ऊ माथि रहन्छ। विचारमा विमर्श शिक्षकहरूले गर्छन्, प्राध्यापकहरूले नै गरून् न, समाजका चाहिँ अगुवाहरूले नै गर्ने हो। यो ठिक होइन, त्यो ठिक हो, यो होइन यो ठिक हो भन्ने कुरा विचारमा चाहिँ नि राजनीति गर्ने होइन, तर उसको दास भएर नहिँड्ने।
गर्ने नहिँड्ने।
के चाहिँ गर्ने त भन्दाखेरि गुरुले चाहिँ नि त्यहाँका सांसदहरूलाई बाटो देखाउने, नेताहरूलाई बाटो देखाउने, राजनीतिज्ञहरूलाई बाटो देखाउने हो क्या।
हो हो हो।
त्यो बाटोमा चाहिँ हो।
हजुर।
तर फेरि एउटा राजनीतिज्ञको हजुर जिन्दाबाद भनेर चाहिँ नि त्यो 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 कुरा चाहिँ गर्ने कुराले चाहिँ शिक्षकहरूको मानमर्दन नै गरेको छ।
भन्ने ताला चाबी लाउन जाने। हजुर। हाम्रो जुन विस्थापित प्रधानमन्त्रीले हजुरको कुनै ठाउँमा भन्नुभएको थियो नि त, अब आफ्नो संस्था एउटा भातृ सङ्गठन चाहिँ अब व्यवसाय के अरे निजी विद्यालयमा पनि छिर्छ, 9-10 मा पनि छिर्छ।
हजुर, त्यो उहाँहरूको चाहिँ नि पूर्व प्रधानमन्त्रीको कुरा तपाईँले गर्नुभयो होइन, उहाँको चाहिँ कतिपय कुराहरू अलिक गलत छन्, जस्तो विद्यालयहरूमा गएर अनि कार्यकर्ताहरूभित्र जाने, अनि त्यस पछाडि जहाँ झन्डा उडाउने, सदस्यता दिलाउने, अनि तिनले देश बनाउँछन् भन्ने, तिनलाई लोकतन्त्र सिकाउनुपर्छ, तिनलाई प्रजातन्त्र सिकाउनुपर्छ, तिनलाई कानुन सिकाउनुपर्छ भन्नको लागि उहाँहरू गइराख्नु जरुरी छैन।
हजुर। त्यही त, अब निजीमा जान्छ 9 9 8।
शिक्षकहरू आफै सक्षम हुनुहुन्छ होइन, शिक्षकहरू आफै सक्षम हुनुहुन्छ।
हजुर।
र अहिले जति पनि सार्वजनिक क्याम्पसहरूमा तपाईँको उच्च शिक्षामा जति पनि डामाडोल अवस्था देखिएको छ नि, यही प्रवृत्तिका कारणले गर्दा होइन। सार्वजनिक शिक्षाले त उहाँले ध्वस्त बनाउनु भयो, अब आएर निजी शिक्षालयहरू होइन जो कम्तीमा व्यवस्थापन त राम्रो गरिराखेका छन्, शिक्षाको क्वालिटीको म अलि पछि आउला, कम्तीमा व्यवस्थापन राम्रो गरिराखेका छन्, सबै कुरा राम्रो हुँदाहुँदै होइन, सबै कुरा राम्रो हुँदाहुँदै फेरि त्यहाँ पनि लगेर ती विद्यार्थी सङ्गठनहरूलाई फेरि घुसाइदिने, फेरि त्यहाँभित्र राजनीतिकरण गर्ने भन्ने कुराले त त्यहाँ त बिगार्छ।
सफल। हजुर।
त्यसकारण त्यो एकदमै कुतर्क हो।
हजुर।
उहाँका कतिपय कुरा राम्रा पनि छन्, कतिपय कुराहरू जायज पनि छन्, विकासको भिजनका कुराहरू अरू कुराहरूमा राम्रो छ। तर मलाई चाहिँ पर्सनली फिटिक्कै कहिले पनि चित्त नबुझेको उहाँको शिक्षा सम्बन्धी भर्जनमा
हजुर।
कहिले पिएचडी गरेका मान्छेको कामै छैन भनिदिने, कहिले के भनिदिने होइन, त्यो शिक्षा सम्बन्धी उहाँको दृष्टिकोण चाहिँ आपत्तिजनक छ। बाँकी कुरामा त अब मैले यहाँ बोल्दैन।
अब सरले एउटा सञ्जालमा, हजुरको आफ्नै सञ्जालमा चाहिँ यो जुन राजनीतिक दल घोषणापत्र, शिक्षा सम्बन्धीको घोषणापत्र चाहिँ राजनीतिक दलहरूको भनेर हजुरले जुन राख्नु भएको थियो नि, अहिले चुनाव आइरहेको मौकामा कतिजनालाई अब राजनीतिक दलहरूलाई पनि हजुरले अब के राख्ने, कसो राख्ने, कस्तो होला, के होला भन्ने छ नि त, त्यसले भनौँ न अथवा उनीहरूलाई थाहा त छ, राख्नु थाहा नभएको कुरा केही छैन, तर राख्न चाहिँ उनीहरूले राख्न खोजिरहेका अथवा के हुनसक्छ। त्यो कारणले अहिलेको शिक्षा सम्बन्धी छुटाउनै नहुने कुरा उनीहरूले घोषणापत्रमा चाहिँ राजनीतिक दलहरूले।
अहिले तत्काल त अब हामी ऐन निर्माणको प्रक्रियामा छौँ होइन।
हजुर।
यो अहिलेका यी नियमावलीहरू चाहिँ हामीले ऐन अब तत्काल इलेक्सन हुन्छ, इलेक्सन भयो भने पनि 1-1.5 वर्ष 2 वर्ष फेरि छलफलमै लाग्छ होला। त्यो 1-1.5 वर्ष 2 वर्ष भयो भने कम्तीमा यसले चाहिँ केही न केही गाइड गरोस्, त्यो एउटा बेस लाइन बनोस्, भोलि ऐन बन्दाखेरि पनि यसमा यो चाहिँ एउटा सपोर्टिङ एउटा डकुमेन्ट बनोस्, मस्यौदा बनोस् भनेर हामीले यसमा बनाएको मुख्य प्रायोरिटी त सङ्घीय शिक्षा ऐनको ड्राफ्ट नै हो। अहिले सबै राजनीतिक दलहरूले त्यो ड्राफ्टमा काम गर्नुपर्छ भनेर त्यो मुख्य त्यसमा काम गर्ने भनेको छैन।
हजुर।
अनि अर्को कुरा चाहिँ कम्तीमा पनि 3 वर्षे, अब मैले किन भनेको भने हरेक 5 वर्षको सरकार बनोस् भन्ने कामना हो होइन, बनोस् कुनै एउटा दलले अहिले चाहिँ आम जनताहरूले जसलाई चाहनु भएको छ उहाँहरूको सरकार बनोस्। अब यो अहिले हामीले यसमा त्यो भन्न पनि मिल्दैन, आचार संहिता लाग्ला होइन।
हजुर।
अब जसलाई चाहनु भएको छ उहाँहरू आउनुहोस्, नयाँ सोच बोकेका युवा साथीहरू आउनुहोस्, देश बनाउँछु भन्ने युवा साथीहरू आउनुहोस्, र कम्तीमा पनि शिक्षा नै सबैको जग हो भन्ने बुझ्ने साथीहरूलाई नै लगभग जिताइदिनुहोस् होइन।
उहाँहरू आइसके पछाडि अनि उहाँहरूले सबै एउटा दलहरूसँग बसेर शिक्षा सुधारको एउटा साझा कमिटमेन्ट चाहिँ आउनु जरुरी देखिन्छ। मैले अहिले किन यो कुरा भन्न थालेको भनेदेखि नि, विगतमा धेरैजना शिक्षा मन्त्रीहरू चेन्ज हुनुभयो, कोही त 22 दिन पनि काम गर्न पाउनु भएन होइन, अब कोही 2 महिना 3 महिना 6 महिना 9 महिना, यो यसरी यसरी काम हुँदैन। अब अहिले हामीले 3 महिना 4 महिना लगाएर मेहनत गरेर काम गऱ्यौँ, अब फेरि अर्को सरकारले चाहिँ जेरोबाट सुरु गरिदिने भन्दा 4 महिनाको मेहनत खेर गयो, हाम्रो मात्रै खेर गएन, हामीभन्दा अगाडिकाको पनि खेर गयो होइन। त्यसरी हिसाब गर्दै गर्दा 3 देखि 4 वर्षको समय, 4-5 वर्षको समय त हामीले त यस्तै अनावश्यक प्रक्रियामै होइन अर्को सरकारले अपनत्व नदिने हो भने त यो त अनावश्यक भयो नि त, वेस्ट भयो, समयको बर्बादी भयो, रिसोर्सको बर्बादी भयो, राज्यको करोडौँ रुपियाँ चाहिँ लगानी खेर गएको छ, त्यसले चाहिँ थप निराशा थपिदिएको छ, थप अनस्टेबिलिटी होइन, त्यसलाई चाहिँ त्यो भइराखेको छ नि त। त्यसकारण के गर्नु पर्यो भने सबै राजनीतिक दलहरूले शिक्षा सुधारको विषयमा, अरू विषयमा पनि जानुहोस्, शिक्षा सुधारको विषयमा चाहिँ न्यूनतम रूपमा चाहिँ एउटा साझा एजेन्डा बनाउनु पर्यो, एउटा अवधारणामा चाहिँ उहाँहरूले चाहिँ एउटा सहमति गर्नुपर्छ। शिक्षकका सवालमा के गर्ने, विद्यालय सवालमा के गर्ने, निःशुल्क शिक्षाका सवालमा के गर्ने, बजेट बनाउँदा चाहिँ कति प्रतिशत चाहिँ त्यसरी पठाएर लिएर जाने होइन, त्यो कुरा न्यूनतम कुराहरूमा चाहिँ नि उहाँहरूको एउटा साझा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यो चिज चाहिँ हामी गराउँछौँ भनेर उहाँहरूले त्यो भन्नुपर्छ।
हजुर।
अनि शिक्षा सुधारको 3 वर्ष रणनीति, त्यसको एक्सन प्लान बनाएर काम गर्ने। धेरै ठुला कुरा चाहिँ म निःशुल्क बनाइदिन्छु, यति गरिदिन्छु, उति गरिदिन्छु होइन, यति लाख रोजगारी सिर्जना गरिदिन्छु भन्ने कुरा चाहिँ त्यो हावादारी कुरा हुन्, अहिलेको अहिले हुँदैन। त्यो हुन सक्ने, गर्न सक्ने र साना झिना मसिना कुराहरूलाई चाहिँ त्यहाँ गर्नुपर्छ भनेको थिएँ। अनि मैले अर्को कुरा चाहिँ नि शिक्षक साथीहरूलाई केही समय अगाडि रिक्वेस्ट गरेको थिएँ, राजनीतिक दलहरूले घोषणापत्र बनाउँदै हुँदाखेरि तपाईँहरू 5 लाखको झन्डै झन्डै 5 लाखको हाराहारीमा प्राइभेट स्कुल र यता सामुदायिक गरेर विद्यालय शिक्षा कर्मचारी सबै जोड्दाखेरि 5 लाखको हाराहारीमा हुनुहुन्छ, यता निजामती कर्मचारी 50,000को हाराहारीमा हुनुहुन्छ। त्यो 5 लाखको हाराहारीमा भएको शिक्षकका लागि तपाईँहरूले चाहिँ निजामतीको अन्डरमा किन बस्ने होइन?
हजुर।
तपाईँहरूको चाहिँ आफ्ना कुरा चाहिँ आफ्नो तरिकाले जान्छु भन्ने लाग्छ भने तपाईँहरू भित्रैबाट चाहिँ प्रशासक बन्ने गरीको मेकानिजम पनि त बन्न सक्छ नि त। यो मुलुकमा त छलफल गर्ने कुरा न हो होइन, छलफल गर्ने कुरा हो। जायज हुन्छ भन्ने सबैलाई लाग्यो भने गर्ने, जायज हुन्न जस्तो लाग्छ भने अहिलेको निजामतीलाई अझ बढी जिम्मेवारी बनाउने होइन, बनाएर लिएर जान सकिन्छ। तर अहिले जुन ढङ्गको एउटा ग्याप देखेको छ त्यो ग्यापले चाहिँ ठिक गरिराखेको छैन भएर त्यो विषयको पनि कुरा राखेको थिएँ।
हजुर। ए, भनेपछि यसमा हजुरको अन्तर्यमा चाहिँ उही शिक्षालाई जीवनसँग, जीवन संस्कारसँग अथवा माटोसँग जोड्न खोज्यो भने त्यहीँबाट नै विद्यार्थीको रूपबाट अथवा टिचरले सिकाउने शैलीको रूपबाट भन्दै गर्दा त्यो अर्थबाट जाँदाखेरि राम्रो हुन्छ।
हजुर, त्यो जीवनसँग नजोडिएको त शिक्षै होइन नि।
हजुर हजुर।
त्यो शिक्षालाई त हामीले मान्छेको चेतनासँग, क्षमतासँग जोड्ने विषय भयो नि त। अरू कुरा त अरू धेरै बाटोहरू आए, तर मुख्यतः दुईवटा बाटोमा जोड्दाखेरि मलाई लागिरहेको एउटा उसको चेतनाको विकास कसरी भइराखेको छ, चेतना सँगसँगै सोच्ने क्षमताको क्रिटिकल होइन, उसको चाहिँ त्यो दृष्टिकोण निर्माणका कुराहरू, सृजनशीलताका कुराहरू, मस्तिष्कले गर्न सक्ने क्षमताका कुराहरू, अन्तर्मनमा होइन, अन्तर्मनमा अनुभूतिबाट हुन सक्ने खालका कुराहरू, अन्तर्मनको जागरणका कुराहरू, स्वजागरणका कुराहरू, यी कुराहरू शिक्षाले दिने चेतनासँग जोडिएका विषय भए। अब अर्को विषय भनेको चाहिँ नि हिजो हामी जङ्गलमा हुँदै गर्दाखेरि पनि होइन, हन्टिङ ग्यादरिङ एजमा हुँदै गर्दा पनि त पेटका लागि त खाने त पर्थ्यो होइन।
पर्थ्यो।
त्यो पेटका लागि चाहिँ नि खानको लागि चाहिँ बाँच्ने, खानको लागि बाँच्ने कसरी भन्दा काम गर्ने, कम्पिटेन्ट बन्ने, 21औँ शताब्दीमा चाहिँ नि होइन, अल्टिमेटली पेटका लागि बाँच्ने भनेपछि कसरी बाँच्ने? कोही मान्छे चाहिँ विनोद चौधरी भएर बाँच्ने होला, कोही मान्छे कम्तीमा भयो भने दिन बिहान दिउँसो बेलुकाको चाहिँ नि आफ्नो जीवन स्तरलाई कम्तीमा यो जुनीलाई घर परिवारलाई पालन पोषण गर्नको लागि चाहिँ हरेक खालका चाहिँ न्यूनतम फिजियोलोजिकल निड्सहरूलाई पुरा गर्न सक्ने बन्नको लागि पनि त उसँग त केही न केही भोकेसनल स्किल्सहरू त चाहियो नि त।
चाहियो, हो।
हो, यो दुईवटा चिजहरूसँग चाहिँ जोडिनुपर्छ।
हजुर।
त्यो जोडिँदाखेरि चाहिँ जीवनसँगै जोडिनुपर्छ होइन, उसको परिवेशसँगै जोडिनुपर्छ, आफ्नो स्थानीयतासँग गएर जोडिनुपर्छ, अनि बल्ल त्यो चाहिँ नि साक्षात हुन्छ, बल्ल त्यो जीवन्त शिक्षा बन्न सक्छ। होइन भनेदेखि त्यो व्यक्तिहरू चाहिँ बेरोजगारै हुन्छ होइन, उसले गरी खान सक्दैन भन्ने कुरा भयो।
सरले मैले अलिकति नबुझेको अथवा बुझ्न नसकेको, हामीले टिचर ट्रेनिङहरू अथवा के अरे लिडरसिपको ट्रेनिङहरू अथवा पढाउने शैलीका कुराहरू विद्यार्थीलाई यीसँग सबै कुरा आयो, तर हामीले अभिभावकको कुरामा चाहिँ खासै कुरा गरेनौँ कि अथवा मैले बुझिनँ कि जस्तो।
हजुर हजुर, अहिले हामीले गरेनौँ, तर हामीले अभियान अन्तर्गत त अभिभावक शिक्षाले त अबको मुद्दा भनेकै विशेष गरेर सार्वजनिक मात्रै नभएर प्राइभेटमा पनि ग्याप छ अहिले। प्राइभेटमा ठुलो ग्याप के देखाएको छ भने कम्युनिटी र घरको बिचमा, के अरे विद्यालयको बिचमा, घर र के अरे विद्यालय र समुदायको बिचमा ग्याप छ। विद्यार्थीले किताबमा पढेको कुरा कम्युनिटीमा लान सकेको छैन। तब कम्युनिटीमा भएको स्किल जो छ नि, ज्ञान छ नि, त्यो ज्ञान विद्यालयसम्म आइपुग्न, कक्षा कोठासम्म आइपुग्न सकेको छैन। त्यो कुराको चाहिँ तालमेल मिलाउनको लागि, समन्वय मिलाउनको लागि चाहिँ घर र विद्यालयको बिचमा चाहिँ ठुलो तालमेल हुनु जरुरी छ। त्यसको लागि अभिभावकसँग हामी पुग्नै पर्छ, समुदायसँग पुग्नै पर्छ। विद्यालय र समुदायको सहअस्तित्व र सहकार्यको मोडलमा हामीले काम गर्नै पर्छ।
हजुर
त्यसकारण अब जसरी हामीले टिचरहरूसँग चाहिँ हरेक दिन मिटिङ बस्छौँ, फ्रिक्वेन्टली हप्तै पछि होला, महिनै पछि होला, जसरी मिटिङ बसिराखेका हुन्छौँ, त्यसै गरी अभिभावकहरूसँग चाहिँ फ्रिक्वेन्टली हामी बस्नै पर्छ अबको समयमा चाहिँ।
हजुर सर।
त्यसकारण त्यो अभिभावक शिक्षालाई चाहिँ अब अहिले त्यसको पाठ्यक्रमहरू पनि बनिराखेको छ, नेपाल सरकारले त्यो काम पनि गरिराखेको छ। अब अहिले हामी आउँदाखेरि त बजेटको उसमा काम गर्ने अवस्था पाएको थिएन, मौका पाएको थिएन। अब भोलि कहीँ जाने मौका मिल्यो अथवा कोहीले हामीले भनेको सुन्ने कोही जानुभयो भने चाहिँ अभिभावक शिक्षामा हामीले बजेट त्यसलाई चाहिँ नि विनियोजन गरेर लाउनुपर्छ।
ए अनि सरले अब जुन अब हजुरको अब जे जे कुराहरू सञ्जालमा राख्नु भएको थियो पहिला, अब मैले एक एक गरेर यसरी हजुरलाई भन्नु त्यो अलिकति मलाई आफैलाई पनि राम्रो ऊ हुँदैन।
हजुर
सरले त्यहाँ भएका लगभग हजुरहरूले जुन एउटा निचोड निकाल्नु भएको थियो नि, यो यो कुराहरू हामीले गर्न सक्छौँ भनेर 2-3 दिन अगाडिबाट भनेर हजुरले पहिला भन्नुभएको थियो नि, त्यस्तै तरिकाले अहिले जुन हजुरको मानौँ ल 50वटा प्लान थिए भने जुन 5-6वटा अगाडि नै नबढेको, 10-15वटा हजुरहरूकोबाट पारित भएर गएको, अनि जुन चाहिँ गर्नै नसकेको अथवा छलफल यस्तो तरिकाका के के कुराहरूमा कसो कसो भएको थियो होला सर?
हजुर हजुर।
एकदम छोटकरीमा जस्तो भयो भने चाहिँ कमसेकम हजुरहरूको टिमले यो गर्नुभएको रहेछ भन्ने तरिकाले त अगाडि आउँछ भन्ने तरिका।
होइन, हामीले त्यहाँ सबभन्दा पहिला त्यसलाई क्रमिक रूपमा मलाई अहिले स्मरणमा भएसम्म त्यो लिस्ट चाहिँ अब त्यहाँ हेर्नुपर्छ होइन।
हजुर हजुर।
सुरुवातमा हामीले त्यो शिक्षक महासङ्घको विषयलाई सुरुवातमा त्यसैबाटै हामी गएको थियौँ। त्यो राजनीतिक संलग्नतालाई त्यसलाई निरुत्साहित गर्नुपर्छ, एउटा प्राज्ञिक प्रकृतिको महासङ्घ हुनुपर्छ भनेर अहिले भइराखेको राजनीतिक प्रवृत्तिकोलाई चाहिँ मान्यता नदिएर प्राज्ञिक प्रकृतिकोलाई गर्न आह्वान गरिएको थियो। त्यो सुधारको एउटा ठुलो ब्रेक थ्रु हुन्थ्यो। अर्को कुरा, देशभरिका सामुदायिक विद्यालयहरूमा जग्गाको चाहिँ नि जग्गा हराएको छ होइन, त्यो चाहिँ मिचिएको अवस्थामा छ। कतिपय चाहिँ विगतमा दाताहरूले कबुल गर्नुभयो तर विद्यालय त्यसलाई भोगचलन गर्न पाएको छैन, अथवा विद्यालयको नाममा नआइकन त्यो बिक्री वितरण भएर अन्त्यतिर गइसक्यो। त्यस्ता थुप्रो जग्गाहरू छन्। अथवा कतिपय विद्यालयको जग्गा चाहिँ नि विभिन्न खालको सेटिङमा चाहिँ अत्यन्त न्यूनतम मोलमोलाई गरेर चाहिँ अर्कोले प्रयोग गरिराखेको छ, विद्यालयले प्रयोग गर्न सकेको छैन। कृषि प्राविधिक भनेर चाहिँ कृषि बाली विज्ञान भनेर पढाइराखेको छ, तर त्यो बाली विज्ञानमा चाहिँ आफ्नो जमिन प्रयोग गर्न पाएको छैन होइन, अथवा भएकोलाई पनि मिसयुज भइराखेको छ। त्यसकारण त्यो जग्गाको खोजी गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयको जग्गा पनि त, नेपाल संस्कृत विश्वविद्यालयको जग्गा पनि त थुप्रो सङ्ख्यामा चाहिँ हिनामिना भएको रहेछ। त्यसकारण देशभरिको जग्गाहरू पनि हिनामिना भएको छ, त्यसलाई खोज्नुपर्छ भनेर चाहिँ त्यो परिपत्र भएको थियो होइन। त्यो अब त्यो शिक्षा विभागले नै त्यो नियमित रूपमा गर्ने कामहरू उहाँहरूले गर्दै जानुहुन्छ। अर्को चाहिँ प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूको चाहिँ 10% छात्रवृत्ति उहाँहरूले अनिवार्य रूपमा पाउनुपर्छ। तर त्यो छात्रवृत्ति चाहिँ हुने खाने खालका मान्छेहरूले त्यो विपन्न बच्चाको नामको छात्रवृत्ति चाहिँ त्यहाँका अब स्थानीय नेताहरू, बुद्धिजीवीहरू होइन, अलिकति हुने खाने भन्नु पहुँच हुने खालका मान्छेहरूले चाहिँ त्यो बच्चाको अधिकार खोसेको छ। अहिले काठमाडौँका पनि धनाढ्य धनाढ्य जति पनि स्कुलहरूमा गएर चाहिँ 10% छात्रवृत्तिमा पढ्ने विद्यार्थीहरू को को छन् भनेर खोज्यो भनेदेखि त्यो अधिकांश विद्यार्थीहरू चाहिँ गाडीमा चढेर जाने होइन, अलि सम्भ्रान्त परिवारकै बच्चाहरू देखिन्छ, भनसुन गरेर गएको देखिन्छ। त्यो त एउटा विपन्न बच्चाको हक र अधिकार त खोसिएको छ नि त। त्यसकारण देशैभरिका बच्चाहरूको चाहिँ त्यो विवरण हामीले मगाएको थियौँ। अब त्यसलाई हरेक वर्ष चाहिँ वेबसाइटमा सार्वजनिकरण गर्नुपर्ने भनेको थियौँ, त्यसमा फेरि यता मन्त्रालयको सरहरूले मान्नु भएन होइन, मान्नु भएन।
हजुर।
हाम्रो उद्देश्य नै के थियो भने सार्वजनिक गर्ने, त्यसमा चाहिँ प्याप्सन एन्ड प्याप्सनहरू त्यहाँ उहाँहरू पनि सहमत हुनुभएको थियो।
अनि उहाँहरूको त बेइज्जत हुने भयो भन्ने तरिकाले जानुभयो।
सार्वजनिक गरिदिइसके पछाडि त त्यो विपन्न बच्चाको चाहिँ कोटामा उहाँहरूले गएर गर्नु त हुँदैन, त्यो लगायतका काम हामीले गरेका थियौँ। अनि अर्को चाहिँ नि अहिले हामीले नियमावलीमै समावेश गऱ्यौँ, विद्यालय व्यवस्थापन समितिको प्रधानाध्यापकको कार्यविधिका विषयहरूमा, इसिडीको व्यवस्थापनको विषयमा, कर्मचारीको व्यवस्थापनका विषयमा, निजी विद्यालय सञ्चालन व्यवस्थापन कार्यविधिका विषयदेखि लिएर कक्षा 11 र 12 मा पढाउने शिक्षकहरूको चाहिँ व्यवस्थापनको पाटोदेखि लिएर अरू थुप्रो विषयहरू जे जेसम्म चाहिँ हामीले त्यहाँ समस्याहरू देखिराखेका थियौँ। इसिडी, विद्यालय कर्मचारी, होइन, 11-12 का शिक्षक लगायतका शिक्षकहरूको त्यो व्यवस्थापन त्यो विषयमा पनि हामीले चाहिँ निर्देशिका कार्यविधिहरूमा काम गर्ने भनेको थियौँ। त्यो पछि फेरि यतापट्टि आयो विशेष शिक्षाको विषयमा। अनि अर्को हामी बनाउँछौँ हाम्रो विद्यालय भनेर हामीले सामुदायिक विद्यालय सबलीकरणको चाहिँ नि एउटा ठुलो प्रतिस्पर्धा गर्ने भएर त्यो बजेट रकमान्तरण गर्ने प्रक्रियामा त्यहाँ खोजेका थियौँ होइन।
हजुर।
अब त्यो कार्यक्रम चाहिँ हामीले गर्न खोज्दा खोज्दै पनि त्यो भवन निर्माणमा गयो त्यो पैसा होइन।
हजुर।
त्यो हामीले गर्न खोज्दा खोज्दै पनि सकेनौँ। पहिले त पछि सचिवज्यूलाई पनि त हामीले त्यो पठाउन हुँदैन थियो भनेर गऱ्यौँ होइन। अब त्यो अचानक चाहिँ त्यो त्यसरी कतिपय कुराहरू चाहिँ नि हुन त पहिल्यैको कार्यक्रमकै थियो, तर पनि त्यसलाई परिमार्जन गर्न सकिन्छ कि भनेर पनि गऱ्यौँ, खोज्यौँ। शिक्षा विभागमा गएर पनि त्यस्ता केही खालका बजेटहरूलाई चाहिँ रकमान्तरण गरेर अलिक रचनात्मक काम गरिन्छ कि भनेर खोज्यौँ। त्यहाँ पनि सरहरूले होमवर्क गरेर त्यो नतिजामा आधारित दिने 25 करोड रुपियाँ हुँदो रहेछ, त्यसलाई पनि अझ अरू इन्डिकेटरहरू पनि थपेर नयाँ ढङ्गबाट पनि जाउँ भनेर त्यतापट्टि पनि गर्नुभयो। कतिपय कुरा यसरी पनि हामीले त्यहाँ गर्दै गर्दै गयौँ होइन। अब हामी बनाउँछौँ हाम्रो विद्यालयदेखि लिएर आइसिटी इन्टिग्रेसनमा गर्ने कुरा, अब त्यो कुनै पनि कुरा नभइसकेपछि अहिले मैले भन्नुको कुनै अर्थै छैन क्या।
हजुर।
त्यो कामहरू गर्न सकिन्थ्यो, त्यसरी लिस्ट बनाएर लिएर आएको थियौँ। अब त्यसमध्येमा पनि 5वटा काम त एकदम प्रिमियम कामहरू भएको थियो नि त होइन।
हजुर।
अनि त्यो 5वटा कुरामा पनि 25-30वटा सुधारात्मक कुराहरू त्यहाँ हामीले थपेका थियौँ। बाँकी रहेको कुराहरू त फेरि नेक्स्ट एकैचोटि त सबै कुराहरू त हुन सक्दैन नि त, अनि हुन सक्ने खालको अझै पनि छ, त्यो पाइपलाइनमा छ, नेक्स्ट उसमा पनि हुन्छ।
सक्दैन।
अहिले त अब हामीलाई चाहिँ पर्सनली अलिक सजिलो पनि भएको छ, सजिलो भएको छ।
हजुर।
अब हिजो चाहिँ तलबाट हेर्नु पर्थ्यो भने अहिले कतिपय कुराहरू अब माथिबाट हेर्ने दृष्टिकोणहरू छन् होइन। त्यसले चाहिँ नि त्यो पनि भएको छ।
एउटा पहुँच पनि पुग्यो।
त्यो भएकोले गर्दा अब सायद सहज हुन्छ कि जस्तो लाग्छ। तर बाहिर हल्ला गरेर जतिसुकै तर्क वितर्क गरेर चाहिँ मैले अहिले सिकेको कुरा त्यो अरूलाई पनि काम लाग्ला होइन। बाहिर सामाजिक सञ्जालमा लेखेर विषयको उठान हुन्छ, तर नीतिगत निर्णयमा लानको लागि चाहिँ त्यो सम्बन्धित महाशाखाबाट फाइल उठ्नै पर्छ। त्यो सम्बन्धित महाशाखाबाट फाइल नउठिन्जेलसम्म तपाईँ हामी जति सामाजिक सञ्जालमा उफ्रे पनि केही पनि हुँदैन, विषयको उठान मात्र हुन्छ।
हजुर।
त्यो सम्बन्धित शाखाबाट फाइल उठ्नको लागि त त्यो सम्बन्धित शाखाको महाशाखाको त्यहाँको प्रमुखलाई त इस्यु त बुझाइदिनुपर्छ नि त हामीले त होइन। मन्त्रीलाई त इस्यु बुझाइदिनु पऱ्यो नि त्यहाँ। अब भोलि संसद हुँदाखेरि त्यहाँ त्योसँग रिलेटेड होइन शिक्षाका समिति हुनुहुन्छ होला, उपसमिति हुनुहुन्छ होला, उहाँहरूलाई त कम्तीमा कुरा बुझाउनु पर्छ नि। त्यो उहाँहरू मात्रबाटै हुने कुराहरू हुँदो रहेछ। अब सामाजिक सञ्जालमा लेखेर आलोचना गरेर चाहिँ हुन्न। यति कुरा चाहिँ मैले सिकेँ
सरले अघि 5वटा प्रिमियम कुराहरू भएको थियो भन्नुभएको थियो नि।
होइन। त्यो ऐन नियमावलीका कुरा गरेको।
हजुर, अघि नै त भइसक्यो।
हजुर
भनेपछि सर अनि अर्को अहिले पनि हामीले जुन टिचरहरूको अभाव छ भन्ने तरिकाका कुराहरू एउटा भाष्य भएको छ नि सर।
हजुर,
भनेपछि त हामीले अब आउने नयाँ टिचरहरूलाई कसरी चाहिँ उत्पादन गर्ने भन्नेतिर पनि त एउटा हजुरहरूको केही प्लानहरू होला सर?
दुईवटा कुरा हेर्नुपर्छ। भएका शिक्षकको व्यवस्थापनमा त काहीँ फिटिकै कामै भएको छैन मन्त्रालयमा होइन।
हजुर।
आउँदै जानुभयो, त्यो शिक्षकको व्यवस्थापन गर्न नसकेका कारणले टिचरमा आएको मास फ्रस्ट्रेसन होइन, अहिले गुणस्तरमा पनि त्यसको इम्प्याक्ट परेको छ। तुलनात्मक रूपमा हामीलाई चाहिने शिक्षकहरू चाहिँ नि गरेर हेर्ने भने 2000को सङ्ख्यामा मात्रै अपुग देखिन्छ साइन्टिफिकल्ली हेर्ने हो भने। तर तलबाट आएको डेटालाई हेर्ने भने पचासौँ हजार शिक्षक अहिले पनि अपुग भएको देखिन्छ। तर शिक्षकको दरबन्दी मिलान र विद्यालय समायोजनका विषयहरूलाई चाहिँ नि अलिक वैज्ञानिक ढङ्गबाट लिएर आउन सक्ने, यहाँ तल्लो लेभलमा काम गर्दै भएका कम्पिटेन्ट टिचरहरूलाई माथि पठाउने, अनि तल्लो लेभलमा चाहिँ एकदमै अहिलेका चाहिँ यङ जेनेरेसनका नयाँ फ्रेस टिचरहरूलाई चाहिँ नि तालिम प्राप्त शिक्षकहरूलाई चाहिँ लिएर आउन सक्ने अवस्था हुँदाखेरि चाहिँ त्यो धेरै राम्रो हुन सक्थ्यो होइन।
हजुर।
अब त्यसमा काम भएको त छैन।
त्यही त
अहिले पनि दरबन्दी मिलानको कामको लागि पनि चाहिँ केही समय अगाडि चाहिँ शिक्षा मन्त्रालयकै पूर्व सचिवज्यूको संयोजकत्वमा दरबन्दी मिलानको चाहिँ एउटा कार्यदल बनाएको थियो। उहाँले सुझाव दिनुभयो, रिपोर्ट दिनुभयो। त्यो रिपोर्ट सार्वजनिक पनि भएन, त्यो रिपोर्ट अन्तर्गत काम पनि भएन।
मैले अझ यसलाई यसरी सोध्न खोजेको सर, भइराखेकोलाई हामीले कस्तो गऱ्यौँ त्योतिर भन्नुभन्दा पनि जुन अब नवप्रवेशीहरू जुन भर्खर आउनुभयो उहाँहरूको कुरा भयो, एउटा समयको चक्रसँगै 4-5 वर्षमा त अहिले 12 पढ्दै गरेका अथवा जस्ट ब्याचलर फर्स्ट इयर पढ्दै गर्नुभएकाहरू त 4-5 वर्षमा आउने जाने क्रम चलिरहेको हुन्छ।
हजुर,
त्यो बेलामा उहाँहरू पनि त टिचिङतिर जोडिनुहुन्छ हो उहाँ।
नै उहाँलाई आकर्षित गर्नको लागि चाहिँ हाम्रो एजुकेसन क्याम्पसहरू ठिक हुनुपर्छ क्या।
हजुर।
जस्तो सिङ्गापुरमा नेसनल इन्स्टिच्युट अफ एजुकेसनले त्यो सिङ्गापुरको लागि आवश्यक पर्ने शिक्षकहरू उत्पादन गर्छ। त्यस्तै हामी कहाँ चाहिँ शिक्षक उत्पादन गर्ने कारखाना खोइ, टियुका कारखाना कस्ता छन् होइन, हामीले त्यसको हविगत देखाएको छौँ। अलिकति मेहनत काठमाडौँ विश्वविद्यालयले गरिरहेको छ
सर कारखाना नै भन्नु, विश्वविद्यालय कारखाना।
होइन।
हजुर सर, हो।
टियुका चाहिँ शिक्षक उत्पादन गर्ने कारखानै हो त, खोइ त अवस्था कस्तो छ, कक्षा कोठा हेर्नु त होइन। अहिलेको 21औँ शताब्दीको शिक्षक उत्पादन गर्ने अनि कस्ता चाहिँ मेन पावरहरू चाहिँ शिक्षामा आकर्षित भएर आइराख्नु भएको छ भन्ने कुरामा पनि त प्रश्न छ। त्यसकारण कम्पिटेन्ट मान्छे आउने, यहाँ आइसके पछाडि उहाँहरू चाहिँ आकर्षित भएर आउने, यहीँ रमाउने, डिग्निटी फिल गर्ने, सोसल डिग्निटी, उहाँको पर्सनल त्यो डिग्निटी फिल गर्ने महसुस गराउने काम पनि गराउनु पऱ्यो। होइन भने त यो अबको केही समय पछाडि, केही वर्ष पछाडि त यसमा आकर्षित भएर आउने मान्छेहरूको सङ्ख्या त कम नै देख्छु म त। त्यही भएर यसमा चाहिँ शिक्षा क्याम्पसहरूको चाहिने त्यसको रिफर्मेसनबाट मात्रै यो सम्भव छ। तर त्यहाँ बेस्ट मान्छे तयार गरेर पनि हुँदैन, ती बेस्ट मान्छे फेरि यहाँ आइसकेपछि रमाउने कुराको लागि पनि त्यो मेकानिजम पनि उहाँहरूको आत्मसम्मानदेखि लिएर सेवा सुविधा लगायतमा पनि त्यसमा पनि काम गर्नुपर्छ, प्यारलली काम गरेर जानुपर्छ।
हजुर। अब लगभग हामी कार्यक्रमको अन्तिमतिर भएको कारणले हजुरलाई मैले ठ्याक्क केयुको कुरा आयो र मैले एउटा प्रसङ्ग जोडिहालेँ भन्नाले मैले मात्र सुनाउनको लागि।
हजुर
हिजो मेरो हुकुम प्रसाद दाहाल सरसँग पोडकास्ट थियो, हजुरसँग चाहिँ मैले सरसँग नै मेरो छ भन्दै गर्दा अभिषेकजीलाई सुनाइदिनुहोस्, म्याथको टिचरहरू कम हुँदै हुनुहुन्छ भन्नुभएको थियो।
हजुर।
यो चाहिँ मैले एउटा नम्र हजुरलाई सुनाउनको लागि मात्र मैले।
म्याथ्सको मात्रै नभएर अरू विषयको पनि कम हुनुहुन्छ।
हजुर
म्याथको टिचर त अहिले पनि हामीले विज्ञापनहरूमा 10औँ पटक 15औँ पटक विज्ञापन गर्दा पनि शिक्षक त्यहाँ नपुगेको नपाएको भन्ने देखिएको छ।
हजुर
अब त्यो एउटा कुरा चाहिँ करारमा के जागिर खाने होइन, अस्थायी के खाने भन्ने पनि होला। एक अर्को कुरा त शिक्षकै हुनुहुन्न।
हजुर, होइन मैले मात्र सुनाउन मात्र।
हजुर
अब मैले पनि एउटा केही गुनासो हजुरलाई अब सुरुवात गर्नु पऱ्यो भनेर मानौँ। अनि अब केयुको सरसँग, केयुको जुन बालचन्द्र लुइटेल सर पनि अर्को हप्ता आउँदै हुनुहुन्छ, उहाँसँग पनि हजुरले अहिले केयुको राम्रो गरिराख्नु भएको छ भन्नुभएको थियो नि, त्यो कारणले उहाँसँग पनि कुरा गर्नेछु।
हजुर हजुर हजुर। मैले शिक्षक उत्पादनको सवालमा चाहिँ नि अलिकति राम्ररी उहाँले स्टिम एजुकेसनलाई फोकस गरेर केही राम्रो काम, आस लाग्ने खालको काम गरिराख्नु भएको छ।
हो।
तर अब त्यहाँबाट उत्पादन भएको टिचरले अब देशभरिको मागलाई धान्न चाहिँ वर्षौँ लाग्छ। त्यसकारण त्रिभुवन विश्वविद्यालय लगायत अरू अरू एजुकेसन क्याम्पसहरूको पनि रिफर्मेसन जरुरी छ।
हजुर, मैले एउटा हाइपोथेटिकल जस्तो क्वेसन सोधेँ सर, एउटा शिक्षा बिनाको राजनीति अथवा राजनीति नलागेको शिक्षा होइन, यदि अहिले नै मानौँ न हजुर उहाँ एउटा के अनुभव लिएर आउँदै गर्दा राजनीति नभइदिएको भए अथवा त्यहाँभित्रको ब्युरोक्रेटहरू अथवा अरू प्रणाली अलिकति सहज फास्ट ट्र्याकको भइदिएको भए शिक्षा कहाँ पुग्थ्यो होला, अथवा शिक्षा बिनाको राजनीति यो तरिकाले चाहिँ कहाँ चाहिँ असर बढी पारेको छ?
हजुर। मैले राजनीतिलाई विचारसँग मात्र जोडेको, दलसँग जोडिनँ होइन।
हजुर, हो हो हो, मैले
दलीयकरण अर्को कुरा हो, राजनीतिकरण अर्को कुरा हो। हामीले चाहिँ हरेक कुरालाई चाहिँ खालि नचाहिने नराम्रा कुरालाई राजनीति भनिदिन्छौँ, त्यो शब्दको गलत प्रयोग भएको होइन। राजनीतिलाई विचार र दृष्टिकोणसँग जोड्ने हो भनेदेखि शिक्षक त्यसमा जोडिनुपर्छ, तर राजनीतिलाई दलीयकरणसँग जोड्ने हो भने शिक्षक त्यहाँ जानै हुँदैन।
हजुर हुँदैन हो।
सिधा प्रश्न थियो।
ए मैले त्यसो भने यो दलिया जस्तो भन्न खोजेँ अहिले, मैले दलिया जस्तो भयो भने चाहिँ।
हजुर, दलीयकरणले त हरेक सेक्टर बिगारे, हरेक सेक्टर, या त मेडिकल साइन्सदेखि लिएर तपाईँको होइन कानुनी क्षेत्रदेखि लिएर सबैतिर क्या, प्रहरी चाहिँ दलको, वकिल दलको, चाहिँ न्यायाधीश दलको, डाक्टर दलको, टिचर दलको, यो चाहिँ ठिक होइन। यसले देशलाई ठिक बाटोमा लगेको छैन। अहिले जुन भइराखेको जुन अस्थिरता, आम मान्छेमा आइराखेको जो फ्रस्ट्रेसन, नेगेटिभिटी छ नि, यो चरम दलीयकरणका कारणले भएको हो।
हजुर सरसँग अब मैले एकैछिन जाँदै गर्दा जुन साढे 2 महिना त्यहाँ हुनुभयो, सुरुमा मैले यति चाहिँ गर्न सक्छु होला भन्ने एउटा जोस थियो होला नि सर, होइन, एउटा ऊर्जा निस्कि।
हजुर हजुर। अहिले त झन् बढेको छ।
ए अहिले झन् बढेको छ।
अहिले झन् किन बढेको छ भनेदेखि त्यो त हाम्रो भूमिकामा लिमिटेसन थियो क्या, भूमिकामा सीमाहरू थिए। हामीले आफै गरेर सिग्नेचर गर्न मिल्दैन थियो, किन नगरेको मलाई 24 घन्टाभित्र फाइल चाहियो भन्न मिल्ने त थिएन नि त, त्यो अधिकार त थिएन नि त होइन।
थिएन।
त्यस कारण हामी अरू मार्फतबाट त्यो पनि लौ न लौ न गरौँ न ढिला भयो भनेर अनुनय गर्ने, बरु त्योभन्दा पावरफुल त म त बाहिर थिएँ नि।
बाहिर सन्ध्यामा हो।
कम्तीमा बाहिर त मैले अझ अझ धेरै कडाइका साथमा पेलेर बोल्न सक्थेँ, तर त्यहाँनिर चाहिँ अलि धेरै बोल्यो टिमवर्क बिग्रिन्छ कि, रिसाउँछन् कि, खलबलिन्छ कि होइन, झन् हुने काम पो गर्नु नहुने हो कि भनेर चाहिँ ब्यालेन्समा मिलाएर चाहिँ गर्नुपर्ने त्यहाँ बाध्यता थियो भने बाहिर भएको भए त मैले त्यसरी सहेर बस्ने होइन नि त।
हजुर
हामी त त्यो बच्चाको मुद्दा लिएर गएको मान्छे हो होइन। तर त्यहाँको कुरा के छ भने फेरि रिसाएर त्यो उत्तेजित भएर मात्रै पनि कहिले पनि समस्याको समाधान हुँदैन होइन। अब सबैलाई मिलाउनको लागि त अब गर्नुपर्छ। फेरि के हुन्छ भने काहीँ पनि के हुन्छ भने अब त्यहाँ हामी त्यहाँ बस्दै गर्दाखेरि पनि होइन त्यहाँ सबै नकारात्मक हुनुहुन्न थियो, धेरैजना त दिल ज्यानले सहयोग गरिराख्नु भएको थियो होइन। यति बेला पनि नगरे कहिले गर्ने भन्ने कर्मचारीहरू पनि त हुनुहुन्थ्यो नि त होइन।
हो हो।
तर फेरि उहाँले सहयोग गर्दै गर्दा त्यहाँ अरूले पो हामीलाई सहयोग गर्यो भनेर अप्ठ्यारो पार्ने हुन् कि भोलि भनेर डराउने पनि हुनुहुन्थ्यो। एउटा समस्या चाहिँ नकारात्मक मान्छेहरू सङ्गठित हुँदो रहेछन् र राम्रा मान्छे, असल मान्छेहरू चाहिँ एक्लै हुँदो रहेछन् होइन।
ए हजुर।
ती असल मान्छेहरूले चाहिँ राम्रो होस् भनेर चाहिराखेका हुन्छन्, तर ती नकारात्मक र खराब प्रवृत्तिका मान्छेहरू सङ्गठित भएका कारणले त्यो सेटिङमा चाहिँ हुन नदिनेले चाहिँ नि बिगार्दो रहेछ।
हजुर।
अब त्यो सेटिङमा भएकोलाई पनि मुक्का हानेर पनि सम्भवै हुँदैन त्यो, होइन, गाली गलोज गरेर पनि सम्भव हुँदैन।
हुँदैन।
त्यो सेल्फ रियलाइजेसन गराउने सवालमै नै काम गर्नुपर्छ।
हजुर।
त्यो भएकोले अहिले मलाई के लागेको छ भने समय लाग्दो रहेछ होइन। त्यसकारण चाहिँ कुनै पनि काम हुन सकेन भएन भने त्यसको सबै नैतिक जिम्मेवारी, त्यो त्रुटि हाम्रो हो होइन, त्यो हामीले गर्दा भएन। अब राम्रो भएको छ भनेदेखि चाहिँ त्यो सबैले गर्दा भएको भनेर मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि त्यही हो।
हजुर।
त्यसकारण आत्मविश्वास चाहिँ बढेको छ, तर गर्न सकिएन भनेर दोष दिने पक्षमा पनि छैन, त्यो कमी कमजोरी हाम्रै हो।
ए, त्यही त मलाई डर लागेको थियो कि सर, जुन ऊर्जाले जाँदै गर्दा फर्किँदा कतै त्यो ऊर्जा घट्यो कि भन्ने डरले झन् खुसी लाग्यो मलाई हजुरको।
हजुर होइन, अहिले त के लागेको छ भने त्यो यति समयमा त हामीले यति काम गर्न सक्यौँ भने त्यो 2 दिन एक हप्ता मात्रै बढी भइदिएको थियो भने पास हुन्थ्यो नि त होइन।
हजुर। हो हो हो।
कामै नभएको त होइन नि त, गोल पोस्टमा पटक पटक पुगेर चाहिँ अन्तिम चरणमा मात्रै भएको सबै अहिले त हातमा डकुमेन्ट त छ, त्यहाँमाथि शिक्षामै अड्केर बसेको थियो भने पनि हामीले नसक्ने रहेछौँ भन्दा शिक्षाबाट अर्थ गएको छ, अर्थबाट कानुन गएको छ, कानुनबाट त्यहाँ पुगेको छ, काम त हुँदो रहेछ नि त होइन।
होइन।
त्यहाँ पुग्दा किन पुगेन भन्दा ढिलो पुग्यो, ढिलो किन पुग्यो भन्दाखेरि कमी कमजोरी छ नि, त्यो प्रश्नको जवाफ उहाँहरूले दिनुपर्छ होइन।
उता गइसक्यो बल। हजुर।
2 दिन मात्रै समय भइदिएको थियो भने पनि हुन्थ्यो होइन, हुन सक्दो रहेछ भन्ने लाग्यो। र 3 वर्ष मात्र हामीले अहिले जति पनि अहिले आज त हामीले समस्याका कुरा त धेरै गरेनौँ, सामुदायिक विद्यालयमा सार्वजनिक शिक्षामा जति पनि समस्या देखिएको छ नि, जकडिएर बसेका समस्या, 3 वर्ष मात्र बजेटको प्लानिङमा र हामीले बनाएका योजनालाई चाहिँ फेरि कार्यान्वयन गर्न फलोअप चाहिन्छ क्या। फेरि अहिले माथिबाट निर्देशन दिएर हुँदैन, त्यो दिएको निर्देशन चाहिँ कार्यान्वयनमा लानको लागि कम्तीमा 1 वर्ष 2 वर्ष 3 वर्षसम्म रिगरसली फलोअपमा जानुपर्छ।
हजुर।
त्यो फलोअपमा मात्र हामी चाहिँ 3 वर्ष काम गर्न सक्ने हो भने सामुदायिक विद्यालयको एउटा अवस्था त छुट्टै ट्र्याकमा आउँछ।
हजुर।
त्यो त आत्मविश्वास झन् बढेर गएको छ।
र एकदम सरको यो आत्मविश्वास सधैँको लागि अटल नै रहिराखोस्।
हस्, धन्यवाद।
सरलाई यहाँभन्दा अझ माथि माथिको भनौँ न नीति निर्माणको तहमा अझ मैले यो गर्न अहिले राम्रा कामहरू गर्न सकेका कामहरू कम भएको कारणले सरले अझै मन धेरै मार्नु भएको भनौँ न, बोल्नलाई उ भएको होला।
हजुर,
एक दिन यस्तो दिन आओस् कि अब मैले गर्न बाँकी केही पनि काम छैन, सबै सकियो।
त्यो त हुँदैन, शिक्षा क्षेत्रमा त कहिले पनि हुँदैन।
हजुर हजुर हजुर
अहिले हामी सर्वोत्कृष्ट फिनल्यान्ड भनेका छौँ, उनीहरू पनि दिनरात नयाँ अनुसन्धानमा लागिराखेका छन् होइन।
हजुर।
त्यसकारण चाहिँ नि त्यो कम्प्लिट त हुँदैन, तर अवस्थालाई चाहिँ नि बदल्दै बदल्दै लान सकिन्छ।
आत्मसन्तुष्टिको भाव बढी होस् आजको भन्दा।
आत्मसन्तुष्टि चाहिँ नि हुँदै जान्छ, सन्तुष्ट भइयो भने त फेरि सुधार गर्ने हुटुटी नै मरेर जान्छ होइन, भएकै छ त भन्ने हुन्छ।
हजुर हजुर।
तर के हुन्छ भने अवस्था जो छ नि, हिजो एउटा अवस्थालाई हामीले चाहिँ सल्भ गऱ्यौँ, भोलि नयाँ अवस्था आइपुग्छ क्या। कोभिडभन्दा अगाडि अर्कै समस्या त अहिले अर्कै, अब एआई आइसकेपछि बच्चामा हेर्नु त अर्को अर्को समस्या आइपऱ्यो, अब यसलाई सल्भ गर्ने, भोलि अर्को समस्या आउँछ त्यसलाई सल्भ गर्ने, सल्भ गर्दै गर्दै चाहिँ जानुपर्छ
अर्को समस्या हो। सरको केही कुराहरू मैले सोध्न अथवा हजुरलाई भन्नको लागि केही कुराहरू छन् भने सर, मैले मेरो अब सामान्य तरिकाले।
होइन। अन्तिममा मैले भन्ने कुरा त के छ भने सार्वजनिक शिक्षालाई हामी सबैजनाले सुधार्नुपर्छ। सार्वजनिक शिक्षा सुधार्ने काम शिक्षा मन्त्रालयको मात्रै पनि होइन, हामी नागरिक लाग्नुपर्छ भनेरै हामीले नागरिक स्तरबाट अभियान सञ्चालन गरेको। त्यो त पाहुना बनेर कुनै समय गएको होला होइन, भोलि हामी रुटबाटै भुइँबाटै खबरदारी गरिराख्नुपर्छ। तर के छ भने हामी अभिभावक पनि जागरुक बन्नुपर्छ, विद्यार्थी जागरुक बन्नुपर्छ, शिक्षक जागरुक बन्नुपर्छ। जसरी हामी चाहिँ 5वटा औँला मैले प्रायः जसो भन्ने गरेको छु होइन, एउटा प्रधानाध्यापक हो, यो दोस्रो औँला भनेको विद्यालय व्यवस्थापन समिति हो, अर्को औँला भनेको चाहिँ होइन शिक्षक हो, अर्को औँला विद्यार्थी हो, अर्को औँला अभिभावक हो, अनि सबै मिलिसके पछाडि मात्र बल्ल ताली बज्छ नि।
हजुर। हजुर।
त्यो हामी सबैजना मिल्नुपर्छ। अनि ताली बजाउनको लागि पनि त हात चाहियो। यो आर्म्स भनेको चाहिँ नि, यो मसल्स भनेको चाहिँ नि सरकार हो होइन। त्यसकारण यी सबैजना मिल्नुपर्छ। फेरि सरकारले नीति नियम बनाउँदैमा सबै कुरा पुरा गरिदियो अब तल सबै कुरा कायापलट हुन्छ, नेभर।
हजुर हो।
कानुन त हिजो पनि राम्रै थियो त, खोइ त इम्प्लिमेन्टेसन महत्त्वपूर्ण कुरा हो। त्यसकारण त्यो इम्प्लिमेन्टेसन गर्ने चाहिँ हामी सबैजना तह र तब्कामा बसेकाले गर्नुपर्छ। अभिभावकको पनि जिम्मेवारी छ। तर एउटा चिज चाहिँ अब मलाई के भन्न मन लागिराखेको छ भने हामीले साह्रै धेरै नेगेटिभ कुराहरू गऱ्यौँ, भएन मात्र भन्यौँ होइन। त्यसले चाहिँ नि आम शिक्षा क्षेत्रमा एउटा निराशा मात्रै ल्यायो। यहाँ केही युवाहरू पनि यो देशमा त कामै छैन, शिक्षाले त सबै खत्तम रहेछन् भनेर देश छोडेर चाहिँ बाहिरै जान थाल्यो होइन। देशमा बाहिर जानुहोस्, घुम्नुहोस्, आउनुहोस्, फेरि फर्केर आउनुहोस्, तर देशमा पनि हुँदै गरेका, राम्रो गर्दै गरेका शिक्षकहरू, विद्यालयहरूको पनि राम्रा स्टोरिजहरू पनि छन्। उहाँहरूलाई पनि उजागर गर्नुपर्छ, उहाँहरूलाई पनि मोटिभेट गर्नुपर्छ। देश त बनिराखेको छ।
हजुर।
हुन्छ, सरले अघि नै भन्नुभएको थियो नराम्रो गर्नेहरू चाहिँ के अरे सङ्गठित हुँदा रहेछन्, असल सोच्नेहरू एक्लै हुँदा रहेछन् भन्नुभएको थियो।
हजुर, एक्लै हुन्छन्,
अब ठ्याक्क चाहिँ के होस् भन्दा नराम्रो सोच्नेहरू एक्लै रहन्, असल सोच्नेहरू सङ्गठित होऊन्।
एक्लै हुन्, सङ्गठित हुन्। ल गुड, यो गुड इन्डिङ भयो।
एकदम यो तरिकाले चाहिँ जाओस्। सरलाई एकदम शुभकामना।
हजुर,
हजुरको सोचाइले 100% चाहिँ कहिले पनि हुँदैन भनिसक्नुभयो। जस आजभन्दा भोलि, भोलिभन्दा पर्सि समस्या समाधान गर्ने जुझारुपन सरको बरकरार रहिरहोस्। हस्, नमस्कार सर।
हस् हस्, धन्यवाद।
हस् हस्।